म जुन घरमा म बसेको थिएँ, मेरो अफिसले लिएको जिल्ला पञ्चायत मेरो अफिस, त्यो घर चाहिँ उहाँको माइजूको, म्याडमको माइजूको घर परेछ। मेरो लाइफमा सबभन्दा रिग्रेट त्यही नै हुन्छ। मैले न जन्मिँदाखेरि बच्चाहरूसँग हुन पाएँ।
मैले त भनिहालेँ जति दिएको बोल्ने उसलाई सब जे म मुलुकको लागि आउनुभएको, मुलुकको लागि बोलिरहने, यहाँ हुनेवाला चाहिँ मुलुकमा केही छैन, तल धसिरहेछ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
सुरुमा चाहिँ अब कुराकानी सुरुवात गर्दाखेरि सरको पनि म्यामको पनि अनि त्यो आफ्नो बाल्यकाल कस्तो थियो भनेर अलिकति जस्तो पढाइ लेखाइ सबै कुरा चाहिँ सम्झिने। जस्तो हजुरहरू आपसमा भेट्नुभन्दा अगाडि, भेटेपछिको त अब एउटा जिन्दगी भयो होइन, भेट्नुभन्दा अगाडिको आफ्नो आफ्नो जिन्दगी हुँदाखेरिको कुरा नै सुरु गर्छु म पहिला। सरलाई भेट्नुभन्दा अगाडि जस्तो हजुरले एक चरणको शिक्षा पुरा गरिसक्नु भएको थियो, पढि पनि सक्नु भएको थियो, ती दिनहरू सम्झिनु न अलिकति, कस्तो थियो त्यतिखेर बाल्यकालदेखि युवा अवस्थासम्मको कुरा।
जन्मको ठाउँबाट सुरु गर न।
म अब जन्मिने चाहिँ नि सुनसरीमा हो म होइन। अनि अब चिम्डी भन्ने एउटा गाउँमा भनौँ न। अब बुवाहरू चाहिँ नि, मेरो बुवाहरू चाहिँ नि यहीँ काठमाडौँ शङ्खु हजुरबुवा ग्रान्डफादर चाहिँ नि त्यहाँबाट जानुभएको। मेरो बुवाहरू त तर उतै नै जन्मिने गर्ने उतै हुनुभयो होइन। अनि पछि मभन्दा माथिको दुईजना दिदी, दुईजना दाजु र दिदीहरू बित्नुभयो। म पाँचौँ नम्बरको छोरी होइन। अनि त्यसपछि चाहिँ नि म विराटनगर मलाई मामा घरमा ल्याइयो होइन। म मामा घरमा धेरै बसेँ त्यसरी चाहिँ नि। अनि पछि चाहिँ नि आमाहरूले ल्याउनु भयो, आफूहरू विराटनगर आएपछि। अनि म आमाहरूकै साथमा अनि आमा बुवाकै साथमा।
हजुर चाहिँ सुनसरीबाट विराटनगर जाँदा कति जति उमेर थियो हजुरको त्यतिखेर?
अब सानै भनेर अब 8-9 वर्षको थिएँ कि मलाई ठ्याक्क अब त्यो चाहिँ नि होइन याद भएन।
सानो। ठिक छ।
अब त्यो
स्कुल पढ्न चाहिँ हजुरको विराटनगरमै।
विराटनगर भनेपछि आमा बुवाहरू पनि आउनुभयो होइन विराटनगरमा। अनिखेरि
भनेको पुर्ख्यौली त फेरि काठमाडौँमा थियो होइन? जस्तो अब आजकल त अब विराटनगरबाट काठमाडौँ बसाइ सरेर आउने भने जस्तो हुन्छ, जहाँ अब खोटाङबाट काठमाडौँ आउने भन्ने हुन्छ होइन? त्यो बेला चाहिँ के थियो र काठमाडौँबाट विराटनगरतिर पुग्नुभयो हजुरको परिवार?
मेरो भनौँ न परिवारहरू अब बुवाहरू, अब हजुरबुवा नै जानुभयो कि विराट उजाएर यहाँको आफ्नो सबै छोडेर थियो।
हजुर। हजुर।
अब चाहिँ नि पहिले अब त्यही न्यु रोडमा पनि थियो अरे हजुरबुवाहरूको होइन, भनेको सुने हामीले त अब बुवाहरूको कुरा उसबाट होइन। अब त्यो त्यत्तिकै अब ऊ भएन, उहाँहरूले अब थाहा छैन किन गर्नु भएन, किन छोड्नुभयो होइन हजुरबुवाहरूले, अब त्यो थाहा भएन। पछि अब त्यो मुद्दा मामला गर्न कसले सक्ने, अनि त्यो बुवाले वास्तै गर्नु भएन। अनि त्यसपछि उतै हजुरबुवा नै उतै गएपछि त्यही भएर जानुभयो खास।
अनि किन हामीले काठमाडौँ छोडेर आयौँ विराटनगर भनेर कहिले हजुरको घरमा कुरा हुने, बाल्यकालमा सुन्ने त्यस्तो भयो?
त्यस्तो त्यस्तो अब हामीले सुन्ने ऊ नै भएन, त्यस्तो कुरै भएन।
हजुर। अनि स्कुल चाहिँ त्यहीँ विराटनगरमै?
विराटनगर मैले बालिका विद्यालयमा पढेँ होइन। स्कुल चाहिँ नि मैले त्यहीँबाट नै एसएलसी गरे हो होइन। अब चाहिँ नि टिचरहरू त्यहीँको अब भनौँ न, अब सुषमा कोइरालाले पढाउनुहुन्थ्यो, गिरिजाबाबुको श्रीमती गिरिजाप्रसाद कोइराला होइन। अनि उषा नेपाल होइन अब पढाउनु भयो। अनिखेर अब एकजना पिताम्बरा उपाध्याय भन्नुहुन्थ्यो, उहाँ त अहिले मेरो फुपू नै पर्नुहुन्थ्यो, उहाँ त अहिले बित्नुभयो। अनिखेरि कृष्ण अधिकारी भनेर होइन, मनमोहन उहाँहरूको भाइ बुहारी भनौँ न, उहाँले पनि पढाउनुहुन्थ्यो। अब धेरैजना अब होइन, अब यत्रो वर्ष भइसक्यो।
हजुरको एसएलसी चाहिँ कति सालको हो हजुरको?
मेरो एसएलसी 24 सालको।
ए, अनि त्यसपछि
त्यो अरू त्यसपछि एसएलसी त्यति हो। अनि पछि त्यहाँबाट अब त्यही अब परिवारको अब सबै इन्डिया एसएलसी पछि अब मोरङ थियो कलेज त, तर अब हामी त्यहाँ पढेनौँ। अब परिवारको सबैजना इन्डियामा भए हुनाले, बनारसमा भए हुनाले अनि म त्यतै नै गएँ।
अनि त्यतै पढ्न गएँ भनौँ न, बुवाले त्यतै पठाउनु भयो बनारस, त्यतै पठाउनु
भनेको बनारस विश्वविद्यालय।
होइन, मैले 11 12 चाहिँ भनौँ त्यतिखेर त अब आइए बिए भनिन्थ्यो, मैले राजघाटबाट पढेँ त्यो चाहिँ नि बसन्त कलेज भनेर, त्यहाँबाट आइए अनि त्यसपछि ब्याचलर चाहिँ नि यहाँ विश्वविद्यालयबाट गरेँ हो, त्यहीँबाट
अनि त्यसपछि फेरि फर्केर विराटनगर।
विराटनगर आएँ फर्केर, विराटनगर आएँ।
त्यो कति सालतिर आइपुग्यो भनेको त्यो 6-7 वर्ष भयो त्यो बिचमा।
6-7 वर्ष म आएँ। अनि अब तिनै अनि घरैमा बसियो होइन बुवा आमाहरूसँग। अब त्यतिकै अब केही उ पनि भएन, उहाँहरूले पनि त्यति मन गर्नु भएन। अब हुन्छ नि अब केही कामसाम गराउनलाई पनि अब त्यति इन्ट्रेस्ट गर्नु भएन। अब त्यही घरैमा बस्ने बानी भयो, त्यसैले गर्दाखेरि पनि अब त्यही भएर।
जस्तो हजुरले विश्वविद्यालयको पढाइ सकेर विराटनगर आउनुभयो होइन, सरले पनि खोटाङ हुँदै एउटा लामो यात्रा गरेर विराटनगर पुग्नुभयो। विराटनगर पुगेपछि तपाईँहरूको जिन्दगीको यात्रा एउटा छ, खोटाङबाट विराटनगर पुगुन्जेलसम्मको थोरै सरले भनिदिनु न अब हजुरको आफ्नो जिन्दगीको।
अलि लामो छ मेरो है, अलि लामो छ। म जन्मिएको चाहिँ मेरो बुवा ऐसुल खर्क भन्छ, खोटाङ जिल्लाको एउटा ठाउँ हो, त्यहाँ जन्मेँ। अनि जन्मिसकेपछि एक वर्ष जति त्यहाँ बसेपछि बुवाको सरुवा त्यहाँबाट यो दुम्जा भनेको यही कोइरालाहरूको गाउँ सिन्धुलीमा त्यहाँ भयो। अनि मेरो दिदी अनिखेर दाजु दुईजना, म तेस्रो हो। त्यसपछि मेरो चाहिँ अरू चारजना, तिनजना बहिनी एकजना भाइ, हामी त्यति हौँ। अनि त्यो दुम्जा जाने बेलामा अरू सबै चाहिँ मेरो दिदी दाजु चाहिँ दुम्जातिर जानुभयो सँगसँगै। अर्को दुईवटा बहिनीहरू पनि गए, चारजना आमा। म चाहिँ हजुरआमाले असाध्यै पछ्याउँदो रहेछु, म चाहिँ त्यहीँ बसेँ। हुनाले करिब 2 वर्ष नपुग्दा नपुग्दै म चाहिँ बाबाआमासँग छुट्टिसकेँ। अनि त्यसपछि अब त्यहीँ ग्रामीण स्कुलमा त्यहीँ आफू पढियो। त्यस क्रममा फेरि बाबाआमा फर्केर आउनुभयो, चाहिँ घरमा चाहिँ छुट्टिने भन्ने कुराहरू ऊ भयो। हजुरबा खस्नुभयो, त्यसपछि चाहिँ हजुरआमा मात्रै भएपछि अनिखेर मेरो बा आमाहरू त्यतै फर्किनुभयो। उहाँहरूको सरुवा पनि ओखलढुङ्गामा भयो फेरि। त्यसपछि टिचरको कति सरुवा हुन्थ्यो त्यतिखेर। अनि म 5 क्लाससम्म त्यहीँ पढेँ। 5 क्लास भन्दा मेरो पढाइ विचित्र छ, 1 पढेँ, त्यसपछि 3 पढेँ, त्यहाँबाट 5, एकदम डबल डबल प्रमोसन गर्दा अलिक छिटो भयो। अनि 10 वर्षको उमेर हुँदा हुँदै म चाहिँ ओखलढुङ्गा आइपुगेँ बुवासँगै स्कुल, हाई स्कुल पढ्नलाई। अनि त्यो हाई स्कुलमा त्यही एसएलसी गरेँ। मेरो पनि एउटै ठ्याक्कै कस्तो आज पो हाम्रो कुरा मिलेछ, 24 सालमा मेरो पनि एसएलसी
योभन्दा अगाडि कुरा त भएको थियो।
होइन भयो। अनि ओखलढुङ्गामा पढेँ। अब एसएलसी गरिसकेपछि अलिअलि बढेको थिएन, गाउँको मान्छे अलि सानो पनि थिएँ। अनि त्यतिखेर दाइ यहाँ पढ्दै हुनुहुन्थ्यो। अब बुवालाई सबैको खर्च एकैचोटि बिहोर्न त गाह्रो छ दुइटैको भनेर अब त्यहाँ मास्टर हो भनेर भन्नुभयो। अनि त्यहाँबाट म 15 वर्षमा त म स्कुलको हेडमास्टर हुन पुगेको थिएँ, प्राइमेरी स्कुलको। के पढाइयो होला है। त्यहाँ अनिखेर म दाजुको यहाँबाट पढ जानुभयो 1.5 वर्ष पछाडि। अनिखेर म चाहिँ 26 सालमा झन्डै 2 वर्षपछि काठमाडौँ पढ्न आएँ। 7 दिन लाग्थ्यो हिँडेर आउनलाई, झोला भएको टुई टुई टुई, कस्तो आनन्द थियो।
खोटाङबाट हिँडेरै काठमाडौँ आउनु।
आउने अर्को विकल्प थिएन। अनि यहाँ आइसकेपछि अब शिक्षा लिइयो, पछि चाहिँ आइए गरिसकेपछि फेरि गाउँमा गइयो होइन। अनि फेरि यहाँ आइयो, पढियो। म प्राय गरेर ग्रेजुएसन गर्दाखेरि चाहिँ काम गर्दै पढ्दै, त्यतिखेर कति रमाइलो हुन्थ्यो। मेरो डेरा मैदेवीमा, मेरो काम गर्ने अफिस सिंहदरबारमा, मेरो कलेज चाहिँ उहाँ सरस्वती कलेज ठमेलमा। राति 9, 10, 11 बजे पुगिन्थ्यो घर, 10 बजेतिर भन्दा अगाडि पुगिन्थेन। एनिवे त्यसरी सकिसकेपछि अनि त्यो बिचमा युनिभर्सिटी जोइन गरेँ। यहाँ पढ्दै युनिभर्सिटी पनि पढ्दै थिएँ। अनि लोकसेवा आयोग पास गरेपछि, शाखा अधिकृत पास गरेपछि 32 सालमा मेरो फर्स्ट पोस्टिङ भनेको म आफूले नै मागेर दुर्गम जान्छु भनेर सोलु परेमा सोलुखुम्बुमा 4 वर्ष बसेँ। अनि त्यही बेलामा जनमत सङ्ग्रहको घोषणा भयो। त्यो घोषणा भइसकेपछि मलाई चाहिँ तेह्रथुम जिल्लामा जनमतको व्यवस्थापन गर्नको लागि मलाई खटाए। त्यो जनमत आयोग भन्ने थियो, त्यो आयोगले। अनि त्यहाँ 1 वर्ष काम गरिसकेर विराटनगर मेरो सरुवा भयो। अनि ती म्याडमसँग
36 सालको जनमत सङ्ग्रह
हो 37 सालमा को जेठतिर जनमत सङ्ग्रह भयो। त्यसको 2-3 महिना पछाडि म विराटनगर झरेँ।
37 सालमा विराटनगर झर्नुभयो। विराटनगर झरेको त 1-2 महिनामै हजुरहरूको भेट भइहाल्यो होइन?
1-2 महिना होइन, अलिक टाइम लाग्यो, 3-4 महिना नै।
अलि
म करिब साउन भदौतिर झरेँ। हाम्रो चाहिँ भेट त्यही मङ्सिरतिर जस्तो लाग्छ, त्यतिखेर भेट भयो।
त्यो भेट चाहिँ कसरी भयो?
म्याडम भन्दैन कि म भन्नु हो, म्याडमले भन्यो भने नि त।
भन्दिनँ, आफूले भन्नु न भइहाल्छ।
अच्छा, अब म जुन घरमा म बसेको थिएँ, मेरो अफिसले लिएको जिल्ला पञ्चायत मेरो अफिस, त्यो घर चाहिँ उहाँको माइजूको, म्याडमको माइजूको घर परेछ।
मेरो आमाको माइजू।
आमाको
उहाँको माइजू, आमा, उसको आमाको माइजू, माइजूको आमाको पनि ऊ चाहिँ त्यस्तो पर्यो।
हो हो, माइजूको, ए सरी, हो माइजूको आमा।
अनि अब त्यो बस्दा बस्दै यसो थाहा भयो होला एक्लै छ यो त, बिहा भएको छैन भन्ने खालको कुरा।
त्यतिखेर हजुर कति वर्ष हुनुहुन्थ्यो सर?
त्यतिखेर भइयो नि कति वर्ष, 28, हामी सँगसँगै कहाँ हौँ, हामी सँगसँगै कहाँ हौँ होइन, त्यो 28 हो, 10 प्लस
त्यही हो, 28 उन्तिस।
28 हो है। अनि मसँग एकजना मेरो भतिजा पनि बस्थ्यो, ऊ त्यहीँ काम गर्थ्यो, ऊ पनि, हामी दुईजना बस्थ्यौँ। अनि त्यही हुँदै जाँदाखेरि बुझ्नुभयो होला यी केटाहरूको बिहा भएको छैन, ऊ भएको छैन, अब उहाँको पनि भएर हिँड्छ होइन। त्यसपछि यत्तिको केटो भए त हुन्थ्यो होला कि भन्ने खालको कुरा उहाँहरूलाई लाग्यो होला। त्यसपछि उहाँहरूले मलाई चाहिँ अप्रोच गर्नुभयो, यस्तो यस्तो छ, हाम्रो भान्जी पनि हुनुहुन्छ, उहाँले चाहिँ बनारसबाट चाहिँ मास्टर्स गर्नुभएको छ, यसो छ, अनि हजुरहरूको उमेर पनि मिले जस्तो लाग्यो, अनि त्यही भएर चाहिँ अब ऊ भयो भने चाहिँ गरौँ न भन्ने खालको कुरा गर्नुभयो। मैले चाहिँ तत्काल जवाफ दिन सकिनँ, किनभने उतातिर पनि बुझ्नु पऱ्यो होला, के के बुझ्नु पऱ्यो होला। मैले पनि त्यत्तिकै त्यत्तिकै थियो। अनि फेरि फलोअप भएर आयो केही समयपछि, झन् एक महिना जति फलोअप भएपछि चाहिँ एकपल्ट त कुराकानी त गर्दा हुन्छ नि त, भेटेर कुरा गर्नु नि त, उ गरौँ न भन्ने खालको कुराहरू भयो। अनि फर्स्टमा चाहिँ त्यसपछि तिमी भन्नु
अनि अब भेट्ने हुँदाखेरि अनि हामीले कहाँ भेट्ने, अब त्यही त हो नि, के गर्ने भनेर अनि हामीले जलजला सिनेमा थियो, अनि त्यहाँ हल भनौँ न, सिनेमा हल थियो।
हल
अनि त्यहाँ चाहिँ नि मुकद्दरका सिकन्दर भन्ने एउटा भनौँ न मा अनिखेरि भेटेको हो, पहिलो भेट त्यहाँ भएको मुकद्दरका सिकन्दर भन्ने अमिताभ बच्चनको होइन, अब थियो मुकद्दरका सिकन्दर नै हो।
त्यो फिल्म चाहिँ के थियो अरे? हजुर,
अनि त्यो कुरा
अब त्यो भेट त भयो, कुराकानी त के गर्ने र सिनेमा हलमा फर्स्ट टाइम
सिनेमा हेर्न जानुभयो कि के?
हेऱ्यौँ, हलभित्र सिनेमा हेर्नै गयौँ त्यसरी।
सिनेमा हलमा
अब कहाँ भेट्ने कहाँ भेट्ने भने अब त्यहीँ नै पहिलो भेट त्यहीँ नै गरे हो। अनि भयो अब बोल्ने अब होइन,
के बोल्ने कसरी बोल्ने त्यो हेर्न गएको, ऊ हेराएर बोल्दै त्यति नै हो।
सिनेमा हेऱ्यो, अब बोलियो। अनि उहाँले अब म यसरी पहाडको होइन हो, अब चाहिँ नि एडजस्ट हुन्छ हुन सक्छौ भनेर सोध्नुभयो। अब सोधे पनि त्यही नै हो।
ए, सिनेमा हेर्दा हेर्दै।
अनि हेर्दा हेर्दै हेर्दा हेर्दै अनि
त्यसपछि त्यहाँ धेरै दिन त्यस्तो बेला त केही कुरा हुन पाएन, अलिकति ऊ कहाँ के कसो ऊ भन्ने मात्रै नै भयो।
भन्ने हो
अनि त्यसपछि चाहिँ अनि कुरा फेरि मैले जवाफ दिन अलिक समय लगाएँ, किनभने अब डर के थियो भने आफ्नो आफ्नो डर होइन, मेरो तर्फको डर चाहिँ भन्छु, अब विराटनगरको केटी ऊ छ, अब म पहाडको मान्छे, अब सबै मेरो भनौँ न पहाडको अवस्था त त्यही त हो नि होइन। भनेपछि अब भोलि घरमा गएर एडजस्ट हुने कि होइन, खानपान रहन सहन के के मिल्छ मिल्दैन, भोलि चाहिँ झन् त्यो ऊ हुन्छ कि गाह्रो हुन्छ कि भन्ने यिनै कुराहरूमा। र फेरि मेरो बुवा पहाडमा बुवा आमाहरू अब त्यतिखेर कम्युनिकेसन थिएन, सोध्नु ओर्नुलाई पनि अलिकति त गार्जियनलाई त मान राख्नु पऱ्यो सोधेर उ गरेर भन्नुलाई। तर मेरो दाइ चाहिँ राजीव राजमा हुनुहुन्थ्यो त्यतिखेर, दाइसँग कम्युनिकेसनमा हुनुहुन्थ्यो। अनिखेर उहाँले नै ल बुवाको म उ दिन्छु, तँलाई मन छ भनेदेखि गर, बुवाले हामीले गरे कुरा मानिहाल्नुहुन्छ नि बुवा आमाले भन्ने खालको त्यस खालको कुरा भएर चाहिँ अनिखेर उहाँलाई चाहिँ अब यतातिर क्लियरेन्स भएपछि एकपल्ट अब चाहिँ हामी एकछिन कुरा गरौँ त भनेर अनिखेर उहाँको घरमा फोन गरेँ। फोन गरेपछि हुन्छ भनेर कुरा भयो। अनि हामी एउटा सार्वजनिक स्थलमा बसेर चाहिँ कुराकानी गरेँ। त्यतिखेर चाहिँ क्लियरली हाम्रो जति कुरा, मेरा कुरा मैले उनलाई भने, उनले उनको कुरा मलाई भनिन्, सबै कुरा भएपछि चाहिँ अनिखेर उनको फर्स्ट उसले नै मलाई जे कुरा भए पनि म एडजस्ट हुन गाह्रो छैन, म व्यवस्थापन गर्छु, don't worry on that भनेपछि अनिखेर हाम्रो
जस्तो अहिले पनि उमेर जस्तो 20, 21, 22 हाम्रो नेपाली समाजमा नर्मल्ली होइन, त्यति भएपछि बिहा कहिले गर्ने भनेर सोधिराखेका हुन्छन्। हाम्रै भाइ बहिनीहरू पनि त्यस्ता प्रश्नहरूबाट एकदम धेरै आइरहेको हुन्छ उनीहरूलाई होइन। अब तपाईँहरूको बेला त झन् त्यो बेला थियो, त्यो बेलामा अब दुवैजनाको उमेर 28 वर्षको उमेरमा बिहे हुनु, त्यतिन्जेलसम्म बिहे नहुनुलाई चाहिँ केही न केही रूपमा हेरिन्थ्यो होला नि, हजुरहरूलाई नि आउँथ्यो होला नि त्यस्ता प्रश्न
हो हो त्यस्तो यस्तो हुन्थ्यो। अब हेर्न हेऱ्यो होइन, कुरा भयो, अब कतै आफूलाई चित्त बुझ्दैन थियो होइन, कतै बुवा आमालाई चित्त, कतै उता कुरा नआएको धेरै ठाउँबाट कुरा आयो। अनि त्यसले गर्दाखेरि हुँदा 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 ढिलो भयो के खास कारणमा।
मान्छेले कुरा काटै काटेन भनेर सोध्नु भएको छ उहाँले।
एक मैले बुझेँ कुरा काट्ने त्यस्तो काटेनन् कुरा कसैले पनि त्यस्तो।
परिवारभित्र त अब थाहा हुने कुरा भयो के भइरहेको छ भनेर, बाहिरका मान्छेहरूले
अब त्यस्तो अब कुरा अब बाहिर अब काटे होला नि, यत्रो उमेर भइसक्यो बिहा भएको छैन के हो भनेर काट्ने त के काट्छ, आफ्नै उसहरूले नै काट्छन् होइन। अब त्यो काटे होला नि। अब त्यसमा अब मेरो बुवा आमाले त्यस्तो कुनै उनै गर्नु भएन, कुरा काटेकोतिर जाँदै जानु भएन, किनभने आफ्नो छोराछोरीको होइन कस्तो नेचर के छ भन्ने त उहाँहरूलाई थाहा हुन्छ नि। कुरा काट्ने पट्टिमा कुरा त काटिहाल्छन्, परिवार कुरा त काटिहाल्छन् नि, काटे नै होला नि।
पारिवारिक वातावरणले पनि सपोर्ट गर्यो होला।
घरभित्र बाहिर निस्किने मान्छे भयो, कुरा काट्ने सधैँ घरभित्रको भित्र बसेपछि महिलाहरूलाई।
हामीले त्यस्तो फेरि हिँड्ने ओर्ने चलन थिएन नि, बाहिर जाने ओर्ने बुवाहरूले त्यस्तो उ नै गर्नुहुन्थ्यो, कडाइ नै गर्नुहुन्थ्यो, बाहिर त्यसरी जाने ओर्नलाई उ नै गर्नुहुन्थ्यो। हामी त्यति निस्किँदैन थियौँ, कमै निस्किन्थेँ म।
सरलाई चाहिँ के 28 वर्ष भइसक्यो?
मलाई त यसो भयो, अब त्यो सानैदेखि त अब बिहा गर्नुपर्छ, उ गर्नुपर्छ भन्ने कुराहरू त आउने स्वाभाविकै नै भयो हाम्रो त्यतिखेरको समाजमा। मेरो मान्यता चाहिँ के राखेको थिएँ भनेदेखि अब जीवन लामो बाँच्नु छ, अब एकजनाको कमाइले मात्रै नपुग्न सक्छ, मलाई कमाउन सक्ने हैसियत भयो, एटलिस्ट ग्रेजुएसन गरेको केटी मात्रै म बिहा गर्छु है भनेर। अनिखेर म जब जागिरे भएपछि त झन् केटी दिने, अब त्यहाँ त गाउँ जिल्ला सबैतिर थाहा हुन्छ, लु फलानु पनि छ अरे भनेर होइन आए, धेरैतिरबाट आए। बुवा आमाले चाहिँ धेरै उहाँहरूलाई इच्छा लागेको, उहाँहरूको विचारमा खानदान देखिएको, उहाँहरूको विचारमा एकदम राम्रो छ, त्यस्तोसँग सम्बन्ध गाँस्न पाए हुन्थ्यो भन्ने भएका ठाउँबाट पनि आएकोमा मैले चाहिँ मेरो आफ्नो क्राइटेरिया भित्र नपर्ने म गर्दिनँ भन्नु भनेपछि खासै त्यस्तो एकदम कर गर उ गर भन्ने पनि थिएन। के पऱ्यो भनेदेखि त्यो के अरे सोलु गएपछि 4 वर्ष त्यहाँ बसेँ। त्यहाँको अब समाज भनेको चाहिँ अलिकति भनौँ न अब शेर्पाहरू राईहरू ऊहरू छ होइन, बाहुनको धेरै बस्ती पनि छैन। अब त्यस्तो अब त्यहाँ त्यो लेभलको पढाइ भएको मान्छेहरू पाउनलाई पनि त्यतिखेर गाह्रो हुने। अनि त्यो भएपछि त्यत्तिकै गयो। फेरि कामको प्रेसरमा त्यहीँ बस्दा बस्दै मैले मास्टर्स पनि गरेँ अर्थशास्त्रमा, ल पनि त्यहीँ बस्दा बस्दै पास गरेँ। मेरो फोकस पढाइ नै भयो, त्यहाँतिर त्यो ऊ पनि आफूलाई कुनै ऊ भएन।
जस्तो भेट्नभन्दा अगाडि हुन्छ नि, अब जवानीमा त जो पनि प्रेममा पर्छन् भन्छन् नि त, सरहरूको म्यामको चाहिँ त्यस्तो भयो कि भएन तपाईँहरू भेट्नुभन्दा अगाडि?
यसो हुन्छ, दुईवटा प्रेम हुन्छ नि त, धेरैको भेट्नुभन्दा अगाडि प्रेम हुन्छ होइन, हाम्रो चाहिँ भेटेपछिको प्रेम त्यो चाहिँ दिगो हुन्छ भन्ने लाग्यो हामीलाई चाहिँ होइन।
म भनेर।
जम्मा बिहा हुनुभन्दा अगाडि भेट भएको भने सिनेमा हलमा अब 3 घन्टा त बसियो, कुरा हार्डली त्यो 3-4 मिनटभन्दा कुरा भएन। अनि त्यो हलबाट निस्केर हिँड्ने बेला पनि ऊ रिक्सा चढेर बोलाएर फुत्त हिँडिहाल्यो, किनभने त्यतिखेरको समाजमा होइन कोसँग आयो के आयो भन्छ भनेर। अनिखेर म पनि लागिहालेँ आफ्नो बाटो, भएन। अनि एकैचोटि त्यो त्यसपछि अर्को एकपल्ट हामीले कुरा गऱ्यौँ भनेर भन्यो, त्यति नै हो। तबदेखि अरू केही पनि हाम्रो कुरा भएन त्यो बिचमा।
त्यस्तो
अनि हजुरहरू आपसमा एकअर्कालाई भेट्नुभन्दा अगाडि अरू कोही त्यस्तो नि भएन तपाईँहरूको जिन्दगीमा, कोही आएनन्?
यसो यसो आउने चाहिँ
त्यस्तो आउनु त किन आउनु, आए नि जति आए।
होइन, आउने भनेको तिम्रो उनीहरूसँग कतिको माग्न आउनु मात्रै होइन कि अलिकति कोहीसँग चाहिँ नजिक भयो कि भएन सम्बन्ध भन्नुभएको उहाँले।
ए ए बुझ, त्यस्तो भएन भएन भएन।
अब मेरो चाहिँ अब यहाँ मान्छे उता हो नि, उमेर भएपछि यहाँ दिल्ली बजारमा डेरा थियो हाम्रो, अनि त्यतिखेर पद्मकन्या कलेज जाने बाटो त त्यही हो नि, हामी यहाँ दिल्ली बजारमा बाटो, अनिखेर कहिलेकाहीँ केटा केटा भएर हामी हेरेर बस्थ्यौँ क्या, कुन केटी राम्रो कुन के, त्यही त हो नि कुरा हुने।
ए
अनि त्यसैले अब एकहोरो प्रेम हुन खोज्यो होला, दोहोरो प्रेम त अब हामीलाई कसले पत्याउने र गाउँबाट आएको होला है। खासै त्यो स्टेजमा त्यो अनुभूति गर्न पाइएन।
भएन। अनि त्यसपछि जब तपाईँहरूले दोस्रोचोटि भेट्नुभयो त्यो बेलामा चाहिँ अब काफी कुरा भयो भन्नुभयो सरले पनि होइन, त्यो बेला चाहिँ तपाईँहरूका बिचमा के के कुरा भयो, कसरी समझदारीमा पुग्नुभयो दुईजना?
अब मुख्य ऊ चाहिँ मैले मेरो परिस्थिति सबै बताएँ। भोलि बिहा गरिसकेपछि तिमीले फेस गर्नुपर्ने च्यालेन्जेस के के हुनसक्छ। मसँग घर छैन, मसँग सम्पत्ति छैन, मेरो पहाडमा हो, पहाडमा गएर इनकेस मेरो जागिर अन्त अन्त गयो भने पहाडमा गएर चाहिँ बसेर घाँस दाउरा लगायतका सबै कुरा गर्नुपर्ने हुन्छ त्यहाँका कामहरू होइन। यी यस्ता खालका कठिनाइहरू हुन्छ, पहाडको जीवन यस्तो गाह्रो हुन्छ। यी सबै अवस्थामा केही बिग्रिया छैन, यी कुराहरूले आफूलाई अप्ठ्यारो पार्छ भने चाहिँ आफ्नो आफ्नो बाटो लागौँ, किनभने भोलिसम्मलाई त अलि ढाँटेर मैले गर्नु हुँदैन भन्ने हिसाबले चाहिँ त्यही वरिपरिमा अब को को छ, के छ, कहाँ पढेको, के गरेको, जुन नर्मल कुराहरू, जुन त्यो अहिलेको जस्तो केटाकेटी भेटेपछि कस्तो मजा मजाको कुरा हुन्छ नि, हाम्रो त्यस्तो के के पनि भएनन्, औपचारिक कुरामा हाम्रो बित्यो 1-1.5 घन्टा। अनि उहाँहरूको उसमा चाहिँ मलाई भने अहिले भन्नुहुन्छ कि भन्नु उहाँले पहाडको केटो सानैमा बिहा हुन्छ भन्छन् कि के के लागेको थियो अरे भन्ने हुन्छ नि त।
ए सानैमा बिहा हुन्छ होइन, अब अर्को नै पनि छ कि भन्ने पनि त्यो अब हाम्रोबाट पनि त त्यो त अब होइन, छोरी दिने भनेपछि त अब सोधपुछ त भइहाल्छ नि। तर अब उता पाहाडतिरको भनौँ न मान्छे, अब हाम्रो यता भनौँ न मेरो उता मामा घरमै मेरै घरमा पनि धेरैजना आएर बस्नुभयो। अनि त्यहाँबाट उहाँहरूसँग अब बुझ्दा ओर्दा त्यस्तो बिहा गरेको छैन भनेर उहाँहरू उतैको हुनुहुन्थ्यो कि
उतै बिहा गरेर पो उतै छन् कि भन्ने जस्तो लाग्यो उहाँलाई।
भन्ने त्यो जो बस्नु भएको थियो हाम्रो मामा घरहरूमा हेल्परहरू भनौँ न, उहाँहरू उतैतिर उहाँहरूले भन्नुभयो छैन राम्रो परिवार हो भनेर भन्नुभयो। सबै बुझ्दाखेरि अब उता अब सानैमा बिहा हुन्छ वा बिहा गरेको छ होइन, अब छोरीलाई दिएपछि बिहा गरेर अर्को छ कि भन्ने अब आमा बुवाहरूलाई त त्यो हुन्छ नि। तर अब
त्यतिखेर समस्या चाहिँ धेरैको के थियो भने धेरै पहाडबाट अथवा बाहिरबाट आउनेले बिहा गरेको छैन भनिदिने, अनिखेर बिहा गरिदिने अर्को। त्यसले गर्दाखेरि विखण्डन फ्यामिलीमा समस्याहरू परे धेरै नै केस थियो, अझ बढी काठमाडौँमा त्यस्तो थियो। अनि त्यही परिप्रेक्ष्यमा विराटनगरमा पनि हो। तर उहाँले भने जस्तै अहिले त्यहाँ चाहिँ त्यो के अरे अलिकति भनौँ न सम्पन्न परिवार पऱ्यो त्यतातिरकोमा, अनि अब धेरै मान्छे चाहिने, रेखदेख गर्ने, उ गर्ने, भात भान्सा चलाइदिने, अरू गर्ने।
त्यसले गर्दा रेखदेख गर्ने, त्यसले गर्दा
अब मेरो छिमेकी गाउँकोहरू धेरैजना हुँदो रहेछ, मेरो मावलीको गाउँको पनि हुँदो रहेछ, छिमेकीतिरको पनि हुँदो रहेछ, सबै कुरा थाहा पाइराखेको हुन्छ नि त्यो सानो ठाउँमा त गाउँमा।
भएर थाहा पाएपछि
अनिखेर उहाँहरूले नै सबै बुझिदिनु भएछ। त्यसपछि ए उहाँ हुनुहुँदो रहेछ, भइहाल्छ नि भन्ने खालको कुरा भएपछि अनिखेर कुरा चाहिँ त्यसपछि अनिखेर हाम्रो चाहिँ त्यो।
भयो।
जस्तो त्यो एउटा पाटो भयो। अर्को चाहिँ अब विराटनगरबाट अब बिहा गरेर जाने नै भन्ने हुन्छ अहिले पनि, अब केटी मान्छे होइन, अब त्यो बेलाको कुरा अब खोटाङ जाने भन्ने नै थियो होला। अब बाइचान्स अब जे पनि हुनसक्छ लाइफमा, अब खोटाङै जानुपर्ने परिस्थिति आयो भने, घाँसै काट्ने परिस्थिति आयो भने नि म त्यो चाहिँ स्वीकार्छु भन्ने थियो हजुरको। पहाडै नदेखेको मान्छे
मान्छेले अब स्वीकार्छु भन्ने नै थियो। अब घाँस काट्न त आउँदैन थियो, त्यही पनि अब एडजस्ट त हुन्छु नै भन्ने थियो त।
हजुरले उकालो ओह्रालो पहाड पनि देख्नु भएको थिएन होला है।
देखाएको थिएन त्यसरी।
त्यसपछि हजुरहरूको 37-38 सालमा बिहा भयो।
37 सालमा उकालो ओह्रालो देखाएको थिएन, 37 सालमा भयो बिहा त।
37 साल फागुन हो, म त बिर्सेँ, त्यो पनि बिर्सिसकेँ मैले त।
फागुन 37 साल, 37 सालमा हो, फागुन 37 गतमा भएको, 2 गते हो।
फागुन कति गते? अनि बिहा हुने निर्णय, बिहा त तपाईँहरूको विराटनगरमै भयो होइन? हजुरको बुवाआमा परिवारहरू खोटाङबाट विराटनगरै जानुभयो। अनि त्यो बेला नि कस्तो अहिले जस्तै त्यस्तो पार्टी प्यालेसमा बिहा गर्ने भन्ने चलन हुन्थ्यो कि के हुन्थ्यो त्यो?
खोइ हामीले पार्टी प्यालेस देखे होइन त्यतिखेर त।
थिएन, घरैबाट भयो, थिएन पार्टी प्यालेसबाट, क्वार्टरबाट
अनि घरबाट अनि हजुरको क्वार्टरबाट?
मेरो म बसेको जुन कम्पाउन्ड थियो त्यो 3-4 कट्ठा केही त्यो ठुलो थियो।
हजुर। हजुर।
अनि उहाँहरूको पनि अब घरमा त अब ठुलो उहाँहरूको थियो। अनि जन्ती जाँदाखेरि हामी उहाँहरूकै घरमा गयौँ। अनि मैले मेरो तर्फबाट दिने पार्टी जे जस्तो दियो त्यो मेरो कम्पाउन्डमा नै प्रशस्त ठाउँ थियो। त्यसले गर्दाखेरि त्यतिखेर चलन थिएन, थाहा थिएन। होटलमा बिहा, पार्टी प्यालेसमा पनि बिहा हुन्छ भनेर त्यो सुनेको पनि थिएन, हाम्रो कल्पना पनि थिएन त्यो।
थिएन नि, घरैबाट।
अनि जस्तो यहाँ बिहा गर्ने निर्णय भएपछि त अब आजकल एकदमै सपिङ गर्ने के गर्ने, अब दुलालाई के मनपर्छ दुलैलाई के मनपर्छ भन्ने एकदमै ठुलै तामझामै हुन्छ नि त आफ्नो औकात अनुसारको होइन। त्यो बेला चाहिँ के थियो हजुरहरूको त अब सपिङ जाने जोगबनी जाने भन्ने पनि हुन्थ्यो होला, अनेक हुन्थ्यो होला नि।
सपिङ गर्न त अब गई भनौँ न, अब गयो भनौँ न, अब मेरो अब आन्टीहरूसँग गयौँ सपिङ गर्नलाई त। अब म भनौँ न अब त्यस्तो एकदम धेरै तामझाम अब त्यस्तो चाहिँ होइन, जुन एउटा होइन दिनुपर्ने गर्नुपर्ने त्यो चाहिँ सपिङ गर्नु त गएको हो। जोगबनी फारबिसगन्जै गएर ए दुईजना ए होइन, ए
उहाँले सोधेको दुईजना सँगै गयो, नसोधेको कि सोधेको नै भने होला, कहाँबाट बनाउने कहाँबाट पाउनु,
त्यस्तो चाहिँ
सोधेन, त्यस्तो थिएन, त्यो आफ्नो आफ्नो हिसाबले त्यो केही पनि थिएन, सोध्ने गर्ने अब एकअर्का थिएन।
त्यो थिएन। त्यता के नि कुनै हुने हुन्थेन आफ्नो आफ्नो हिसाबले। साइज चाहिँ सोध्यो, साइज पनि सोध्नु परेन होला त्यतिखेर, त्यस्तो हुनै थिएन है।
परेन त्यस्तो केही, त्यस्तो केही पनि थिएन।
बिहा गर्दा कोट प्यान्ट लाउने चलन त थियो।
यसो थियो, म चाहिँ अब त्यहाँको जिल्ला विकासको हाकिमी थिएँ होइन त्यतिखेर। अनि कुरा छिन्ने बेलामा चाहिँ अझ कुरा छिन्नु पर्यो नि त, अहिले त कतिवटा बिहा हुन्छ नि त अहिले त होइन। अनि कुरा छिन्ने बेला उहाँहरूले एकछिन चाहिँ अब टिकाटालो गर्ने आइदिनुपर्छ भन्नुभयो। म चाहिँ 6 जना हामी गएका थियौँ, 6 जना गएका थियौँ। अफिसबाट एकछिन निस्किएर
ए अफिसकै साथीहरू सबैजना?
मेरो भिनाजु एकजना हुनुहुन्थ्यो त्यहाँ, अर्को एकजना दाइ भने मेरो विराटनगरमा हाम्रो थुप्रो बसाइ छ, सबैलाई सम्भव भएन, लु 4-5 जना मात्रै जाउँ है भनेर 6 जना गइयो।
हजुर।
अब म त्यतिखेर चाहिँ त्यो सर्ट प्यान्ट लगाएर कोट पनि लगाएको थियो कि थिएन थियो क्यारे, त्यो टोपी कालो टोपी ढल्काएर गएको थिएँ होइन।
सर्ट प्यान्ट लाएर कालो टोपी लगाएर ढल्केर जानुभएको थियो।
ऊ जुन अफिसको जुन नर्मलमा बसाइ छ, काम गर्दा गर्दै त्यहाँबाट लु जाउँ त जाउँ भनेर हिँड्या कि।
त्यतिकै हो
अनि बाहिरबाट कसैलाई घर सरमा पनि कसैलाई बोलाइएन। त्यसपछि अब बिहाको क्रममा चाहिँ म दौरा सुरुवाल कोट टोपी लगाएर गएको थिएँ। अब उहाँको त आफ्नो पहिरन छँदैछ।
अनि सुन दिने त्यस्तो सुनको गहनाहरू बनाउने त्यस्तो चलन चाहिँ कस्तो थियो त्यो बेला हजुरहरूको बेलामा?
थियो, त्यो गहनाहरू दिने चलन थियो, दिनुभएको थियो आमाहरूले बुवाले भनौँ न, थियो, मलाई दिएकै हो, प्रशस्ति नै दिएको हो होइन, थियो चलन।
हजुरले चाहिँ के लिएर जानुभयो त्यो बिहामा?
अर्को त्यो चलन चाहिँ कस्तो थियो भनेदेखि हाम्रोमा अब तराई नै भए पनि दुई खालको छ नि त होइन।
हजुर।
अब त्यो माग्ने उ गर्ने भन्ने होइन कि स्वेच्छाले मन लाग्छ भने। मसँग त पैसा थिएन, हेर्नुहोस् कि पैसा थिएन। अनि दाइले अलिकति पैसा दिनुभयो, अनि एकजना भिनाजुसँग अलिकति पैसा मागेँ अरे बिहा गर्नुलाई। त्यसपछि मलाई लाग्छ मैले त्यही 2 तोला जति, त्यही 200 तोला जति सुनमा लगानी गरेँ होला। अनि त्यसपछि अरूले उकासे, ए त्यत्रो ठुलो घरमा गर्नु जाने, ऊ गर्ने, अलिक गहना त देखाउनु पर्छ, अब चाहिँ अरूले पनि उ गर्लान्, के अरे उतातिरका मान्छेले कुरा काट्लान् भन्ने हुन्छ नि, बिचका आउँछन् नि त। अनि त्यो भएपछि मेरो दाइलाई त्यो भएपछि होइन ए केटा केही त गर्नुपर्छ होला भनेर, अनि परिवारभित्र जोसँग छ नि त, अनि उधारो उधारो लिएर गयो कमसेकम चाहिँ देखाउनलाई।
ए मागेर लानुभयो।
अनि फर्केर आएको केही दिनपछि गयो, मैले दिएको चाहिँ रह्यो। त्यस्तो थियो।
अनि हजुरलाई थाहा थियो त्यो कहिले थाहा पाउनुभयो त मागेको रहेछ भनेर?
मैले त नल्याए पनि हुन्छ नै भनेको थिएँ, केही थिएन, नल्याए पनि हुन्छ भनेको थिएँ मैले।
मैले पहिल्यै भनेको थिएँ मसँग पैसा छैन, मेरो बिहा सिम्पल हुन्छ है भनेको थिएँ, के पनि ल्याउनु पर्दैन भनेको थियो।
मैले नल्याए पनि हुन्छ भने, मैले त नल्याए पनि हुन्छ अब होइन, अब तिलहरी त एउटा लाउने ल्याइदिने, अब बिहे भएपछि त लाउनु पर्यो होइन, कि अब भागेर हिँड्दा छुट्टै कुरा हो। अनिखेरि अब बिहे भएपछि त लाउनु पर्यो होइन, तिलहरी त अब ल्याउने नै भएन, भइहाल्यो भएर मैले त केही पनि नल्याए हुन्छ।
मैले तयार गरेको चाहिँ त्यही एउटा सानो सानो तिलहरी, एउटा औँठी, अनि एउटा सानो सिक्री, यी तिनवटा चाहिँ भनेर तयार गरेँ।
औँठी, एउटा औँठी समरमा लाउनलाई त्यति त्यति हो, त्यही हो। मैले त नल्याए पनि हुन्छ, अब चुराचारी चाहिँ त्यो मैले त केही नल्याउनु नै भनेको थिएँ
अनि के अरे अरू चाहिँ थपथप गरियो। त्यस्तो हो।
कुरा हुँदाखेरि।
दाइजोको चलन चाहिँ थियो नि त, छन त त्यो बेला थियो, मधेसमा त झन्।
मधेस भनेर त्यो कम्युनिटीमा थियो। यतातिर हामीलाई त दाइजो भन्ने कुरा त्यो ऊ नै ऊ थिएन होइन, एक्सपेक्टेसन त्यस्तो ऊ पनि ऊ थिएन है। अनि तर अब तिम्रो
दाइजोभन्दा त अब एक सरो सबै होइन, अब दिइहाल्नुहुन्छ, अब सबैले दिन्छ नि त्यतिखेर त, अब चलन होइन भइहाल्छ दिने, त्यो त अब भइहाल्यो होइन, घाट दिने घाट दिने गाई दिने सबै सामान्य भइहाल्यो नि त्यो त, अब त्यो तिनै हो त्यही।
एउटा खाट दिने ऊ गर्ने ऊ गर्ने भनेको त छँदैछ। ती कुरा त अब ती नै हुन् कुराहरू होइन। अरू
त्यसपछि तपाईँहरूले फागुनमा बिहा गरेपछि एकैचोटि दसैँमा मात्रै तपाईँहरू खोटाङ, त्यतिखेर उकालो ओह्रालो गर्नु पर्यो, हिँड्नु पर्यो,
हामी दसैँमा मात्रै गयौँ,
त्यस्तो धेरै अब प्लेनै जाँदो रहेछ नि त लामी डाँडा होइन, अब त्यस्तो धेरै त हिँड्नु परेन, एक घन्टा त त्यही पनि परिहाल्यो नि उकालो ओह्रालो 1-1.5 घन्टा।
1-1.5 घन्टा पर्यो उसको स्पिड नभए हुनाले
अब मलाई म मेरो स्पिडमा हिँड्नेहरूलाई त अब त्यस्तो खासै टाढा उ त रहेनछ,
फेरि त्यो बाटो चाहिँ यस्तो यस्तो जाने, एउटा सानो खोला तर्नुपर्ने, त्यसमा मात्रै सानो ओह्रालो सानो उकालो, नभए त्यस्तो धेरै तलमाथि गर्नु परेन।
धेरै ऊ चाहिँ थिएन, धेरै धेरै कठिन गाह्रो चाहिँ थिएन।
तेर्सो तेर्सो।
त्यस्तो त्यस्तो त्यही भएर प्लेनै जाने भए हुनाले सजिलो भयो, नभए त धेरै हिँड्नु पर्दा त गाह्रो, कहाँ कहाँ हिँड्ने सक्ने।
तेर्सो तेर्सो नभए त पुग्ने पनि थिएन नि, पुर्याउन गाह्रो हुन्थ्यो, कसले बोक्ने र त्यतिखेर।
अनि धेरै कति 2-4 दिन बस्नुभयो त्यहाँ हजुर?
म 2-3 रात बसेको, 3 रात त्यस्तो
तिन रात कि कति बस्यो। फेरि माइतीमा पनि त टिका लगाउन आउनु पऱ्यो नि त, पहिलो साल
त्यो आउनु पर्यो त्यही। पहिलो साल गएँ, अनिखेर त्यहाँबाट 2-3 रात बसेँ त, 3 रात बसेँ।
3 रात बस्यौँ हामी।
तर मलाई रमाइलो लाग्यो, सबैजना गाउँभरिको सबै मान्छेहरू आएर एकदमसँगले हेर्नलाई गरेर। अब त्यस्तै अब त्यहाँ गाउँमा त त्यो पाहाडमा त्यस्तै त हो नि होइन, अब सब
अर्को रमाइलो नि अब ठ्याक्क घर अगाडिबाट हिमाल टलल्ल देखिने, सुन्तला पहेँलपुर, 24-25 किसिमको फलफुल थियो है, अनि सबै अम्बा छ ऊ छ है गरेर
देखिने पहेँलपुर अब सबै त्यो चाहिँ रमाइलो नै लाग्यो सबैजना। तर अब 2-3 दिन बस्यो, तर वरपर जानलाई चाहिँ नि ऊ भएन, अब दसैँको ठ्याक्क बेला पऱ्यो, तर सबै मान्छेहरू त्यहीँ नै आउनुभयो हेर्नलाई।
उहाँ ए विराटमा फलानाले त उहाँ फलानाको चाहिँ छोरा नाति नातिना बिहा गरे अरे भनेपछि त गाउँतिर त अब हल्ला भयो नि त,
उहाँहरूको परिवारको चाहिँ अलि धेरै चर्चा
चर्चा चर्चा। अनि त्यसले गर्दाखेरि उहाँलाई हेर्नलाई आउने क्या, कस्तो रहेछ के रहेछ त्यस्तो घरको मान्छे भनेर मान्छेहरू
कस्तो रह्यो? त्यसपछि त अब तपाईँहरू दुईजनाको एउटा जिन्दगी सुरु भयो।
सुरु भयो।
अनि विराटनगरमै सँगसँगै हुनुभयो कि कस्तो भयो त्यसपछि चाहिँ?
विराटनगर त कति 2 वर्ष बस्यो क्यारे, 2 वर्ष सँगै
यसो भयो। हामी जागिरमा हुन्छ नि, धेरैले चाहिँ जिल्लामा जागिरमा धेरै बसेर धेरै खालको अनुभव लिन्छ होइन।
भनेर
अब उहाँको बसाइ भने चाहिँ त्यही विराटनगरमै म त्यहीँ थिएँ, म त्यहाँ छौन्जेलसम्म चाहिँ जिल्लाको बसाइ भयो।
त्यही नै जिल्लाको बसाइ भयो।
2 वर्ष हामी त्यहाँ बस्यौँ, 2.25 वर्ष जति बस्यौँ।
हो,
त्यसपछि मेरो काठमाडौँ सरुवा भयो, अनिखेर हामी चाहिँ काठमाडौँ आयौँ।
त्यही हो, ठिकै हो।
त्यसपछि
मैले
काठमाडौँ सँगसँगै नै आउनुभयो।
सँगसँगै जस्तो नि सँगसँगै नै आयौँ।
सँगसँगै आयौँ, सँगसँगै आयौँ, सँगसँगै आयौँ।
अनि यहाँ आएर नि फेरि अब डेरा नै होला।
डेरा नै हो।
के घर के डेढा डेढा।
कहाँ थियो पहिलो बसाइ हजुरहरूको?
पहिलो बसाइ त अघि सोध्नुभयो नि, उहाँको पहिलो बसाइ त बानेश्वरको एउटा होइन गुप्ताजी
बानेश्वरको जुन 32 पुतलीको पुलिस गेट छ नि, त्यो चोक, दिल्ली बजारमै देवीघरतिर जाँदा त्यो चोक छ नि, ठ्याक्क त्यही चोकमै के भयो भने सरा भयो।
32 पुतलीको चोक।
सरा भएपछि म यहाँ आएँ अगाडि। अनि त्यही बेला उहाँको चाहिँ के अरे डेलिभरीको ऊ थियो, फर्स्ट बच्चाको गर्भधारण गरेको थियो। अनिखेर मै आइसकेपछि अनि मै आउनु पर्यो, उसको डेलिभरीको लागि चाहिँ 2-3 महिना जस्तो बाँकी थियो उहाँको। त्यसपछि यहाँ आएँ, मेरो अब डेरा खोज्ने क्रममा मैले त्यहाँ अब उहाँ ऊ पनि आउँछ बच्चा पनि हुन्छ भनेर खोज्दै जाँदाखेरि अब आफूले तिर्न पनि सक्नु पर्यो, त्यही भएर त्यहाँ एउटा घरमा दुईवटा कोठा पाइयो, एउटा बेडरुम एउटा भनेर। त्यो भइसकेपछि डेलिभरी भएको केही महिनापछि चाहिँ बच्चा लिएर आएर हामी त्यहाँ बस्यौँ। सुरुमा सडकमै छोरी भयो।
हजुरहरूको पहिलो सन्तान चाहिँ छोरी जन्मिनु भयो। उहाँ चाहिँ विराटनगरमै जन्मिनु भयो।
ऊ विराटनगरमै जन्मे, उहीँ जन्मेको हो, उहीँ जन्मेको हो। अब त्यही त हो नि त्यतिखेरको चलन।
तर छोरी जन्मिँदा हजुरसँगै त हुनुहुन्थेन?
यसो भयो। अब हाम्रो नि म ठ्याक्क त्यही डेलिभरीकै महिनामा मेरो एउटा, म विदेश गएको पनि थिएन, त्यो फर्स्ट टाइम हो, कोरियामा एउटा रिजनल कन्फरेन्स थियो, एउटा पेपर प्रेजेन्टेसन गर्नु पऱ्यो, तँ जान्छस् भनेर चाहिँ मन्त्रालयले नोमिनेसन गर्यो।
हजुर।
कहिले पनि काहीँ नगएको। अनिखेर उहाँलाई सोधेँ यस्तो यस्तो छ ऊ छ के हो, जाउँ नजाउँ भनेर भनेपछि अनिखेर त्यो डेट अलिक पर जस्तो कुरा थियो त्यस भनेर म कोरिया गएँ।
डेलिभरीको डेट।
म आउँदाखेरि त जन्मिसकेको रहेछ बच्चा भनेर म हुन पाइनँ। अनि मेरो भाइ त्यतिखेर त्यहीँ बस्थ्यो, त्यहीँ काम गर्थ्यो उसले स्थानीय विकासमा।
स्थानीय विकासमा
अनि उसको क्वार्टरमा हस्पिटलमा डेलिभरी भयो, उसको क्वार्टरमा। अब हाम्रो त्यतिखेरको चलन के हो मलाई त थाहा थिएन, माइतीमा चाहिँ सिधै जानु हुँदैन भनेर।
पहिलो बच्चा माइतीमा नहुनु भनेर आमाहरूले अब त्यो
अनि त्यसपछि मेरो बुवा आएर चाहिँ न्वारन गर्नुभयो। अनि अब मैले मिस गरेँ, पहिलो दोस्रोमा पनि त्यस्तै भएर मिस भएको छ।
अनि त्यतिखेर चाहिँ हजुरलाई हुन्छ नि अब बच्चा जन्मेको बेला सकेसम्म आफ्नो जीवनसाथी साथमा होस् भन्ने लाग्छ नि त, हजुरलाई नि लाग्यो होला पक्कै?
लाग्यो। तर अब त्यही हो, आमाहरूले अब होइन अब चाहिँ नि गर्नुभयो, अब नभए हुँदैन लाग्थ्यो त लाग्छ नि होइन, हुँदाखेरि अब आमाले गर्नुभयो पूजा।
त्यो लागे पनि नभनिदिने गुण त्यही छ, भित्र त पर्छ नि त होइन। फिल भयो उसलाई, फिल नहुने कुरो भएन, मलाई पनि फिल भयो होइन।
फिल त अब
अब फर्स्ट टाइमको उसमा पनि मिस गरेँ भनेर। तर अब त्यो उसको एउटा पाटो चाहिँ के हो भने असाध्यै एट्याचमेन्ट आमासँग, अनि आमासँग अब सबै खालको दुःख सुख सबै साथी भए हुनाले, अनिखेर आमाको सामिप्यता भए हुनाले चाहिँ फिल भए पनि त्यो फिललाई चाहिँ उसले उ गर्दैन होला, हुन्छ
जेनरली अब सबैजनाको हुन्छ नि त होइन।
देखाउनु भएन।
देखाएन जस्तो लाग्छ।
कति समयपछि थाहा पाउनुभयो हजुर छोरी जन्मेको कति पछि ए मेरो सन्तान जन्मेको रहेछ भनेर?
मैले 5-6 दिन, किनभने त्यतिखेर त अब इन्टरनेसनल कम्युनिकेसन त थिएन, यहाँ हात हालका मोबाइल पनि थिएनन् होइन।
कम्युनिकेसनहरू थिएन।
अनि म आइसकेपछि फोन गर्दाखेरि चाहिँ
यहाँ आएको होस् कोरियाबाट यहाँ आएको दिन भनौँ न आएकै दिन हो कि त्यस भोलिपल्ट चाहिँ नि हो कि एक दिन अगाडि न्वारन थियो, त्यही बेलामा आइपुग्यो हो, पछि आइपुग्यो हो, न्वारन सकेपछि आइपुग्यो हो।
न्वारन सकेपछि
अनि आएर हजुर विराटनगर जानुभयो?
गइनँ, उहाँलाई नै यतै झिकाउनु खोजेँ मैले एकैचोटि।
ए एकैचोटि भनेको हजुर 2-3 महिनापछि बल्ल
एकैचोटि म हो 3 महिना
अनुकूल मिलेन, अनि त्यही उनीहरू पनि आउने भनेर त्यही डेरा खोजिरहेको थिएँ।
3 महिनापछि म आएँ, 3 महिनापछि।
त्यसपछि एकैचोटि त्यतिखेर भेट भयो।
तर अब हजुर त अब त्यतिखेर फेरि जिम्मेवारीका हिसाबले पनि संवेदनशील ठाउँमा, विशिष्ट ठाउँमा।
होइन, त्यतिखेर म स्थानीय विकास मन्त्रालयमा यो थुप्रो एउटा शाखा थियो, त्यसको प्रमुख थिएँ।
हजुर।
त्यतिखेरका है स्कुल छाना भन्थ्यो, खानेपानी भन्यो, बाटो भन्यो, गोडेटो भन्यो, स्कुल छाना के के थुप्रा प्रोजेक्टहरू थियो। विश्व खाद्य कार्यक्रम सबै समन्वय गर्नु पर्थ्यो। अनि व्यस्त नै हुने।
अनि त्यहाँबाट अब आइहाल्छन् ऊ भनेर, अब जुन बेला हुने बेला भइएन, अब ठिकै छ भनेर त्यतिखेर कमसेकम ल्यान्डलाइनको फोन थियो, कहिलेकाहीँ कुरा गर्न पाइन्थ्यो, त्यसैबाट नै चित्त बुझाइयो। त्यतिखेरको फोटो पनि थिएन, केही पनि थिएन, त्यस्तै त हो नि।
अनि बच्चासँग खेल्ने शनिबार भन्ने त्यस्तो हुन्थ्यो कि हुन्थेन?
हुँदैन थियो, के हो बच्चा गरेर खेल्ने गर्ने।
ल
अब सानै त अब ठुलो अलिक हुँदै गएपछि त अब भइहाल्छ, त्यति सानैमा त के खेल्ने ओर्ने।
त्यसो हुँदा त हजुर अफिस जाँदा पनि सुतेकै, आउँदा पनि?
यसो भयो मेरो। त्यसपछि छोरा भयो होइन, 41 सालमा होइन, 41 सालको
भनौँ न 85 भनेपछि 41 साल अन्तिम उसमा भयो।
41 सालमा भयो।
भयो।
त्यतिखेर पनि एउटा चाहिँ मुलुकमा क्राइसिस पऱ्यो, सुदूरपश्चिमाञ्चलमा ठुलो बाढी पहिरो गएर त्यहाँ एउटा एकदम इमर्जेन्सी काम गर्नुको निमित्त एउटा प्रोजेक्ट स्थापना भयो एक वर्षको।
हजुर,
त्यसमा मलाई जानुपर्छ भन्नु पठाइदियो सरकारले, जानै पर्यो। त्यो चाहिँ मेरो सातै जिल्ला कार्यक्षेत्र थियो, सुदूरपश्चिमको 7 जिल्ला, पहाडी जिल्ला सबै।
सुदूरपश्चिमका 7 जिल्ला। हजुर।
अनि त्यो सबै जिल्लामा गएर झन्डै 100वटा जति प्रोजेक्टहरू एक वर्षभित्रमा कुन गर्ने, अनिखेर त्यो गर्नुको निमित्त चाहिने सामान खोज, ऊ गर, उपभोक्ता समिति बनाऊ, त्यसपछि त्यो काम गराऊ र ती योजनाबाट भनौँ कुलो खन्नुपर्ने, त्यो कुलाबाट पानी पनि आओस् एक वर्षभित्र भन्ने हिसाबले गरेर यति व्यस्त भयो कि म त्यहाँ गएपछि छोरा यतातिर डेलिभरी हुने बेला भयो, म उतातिर दार्चुलातिर चाहिँ एकदम अर्जेन्ट परेर जानुपर्ने भयो, सबै हिँडेर गर्नुपर्ने, त्यतिखेर पनि मिस गरेँ। त्यसले गर्दाखेरि उ भयो। त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि मेरो चाहिँ एक वर्षभित्र नै, त्यो एक वर्षभित्र उही शनिबार उसमा अब भेट हुने उ गर्ने, त्यतिखेर त छुट्टीको बेला त बच्चाहरूसँग खेलिन्थ्यो, त्यो आफ्नो उसमा भयो।
कहिलेकाहीँ तर लिमिटेड टाइम भयो।
तर उसमा त्यसपछि म मन्त्री परिषदमा गएँ सहसचिव भएर 43 सालको उसतिर। त्यसपछि त म यस्तो व्यस्त भएँ, बिहान 7 बजीमा घरबाट हिँड्थेँ प्राय गरेर, अनि बेलुका 8, 9, 10 हो। त्यसपछि गृह सचिव भएँ, त्यस्तै नै अवस्था भन्नाले यति व्यस्तता भयो कि
जटिलै जटिल अवस्था होइन अब भयो। मैले नै छोराछोरीलाई पुरा टाइम दिएँ होइन, मैले नै दिएँ।
अब त्यतिखेर जति क्राइसिस थियो मुलुकमा सबै क्राइसिस मेरै पालोमा पऱ्यो हेर्नुहोस् है।
एकदमै
या त क्याबिनेटमा बसेको बेला पनि सङ्क्रमणकाल, पञ्चायतको अन्तिम बेलाको ऊ, त्यसपछि सङ्क्रमणकाल, संविधान ल्याउने, ऊ गर्ने, यी सबै कुराहरू त्यसले गर्दाखेरि एकदम व्यस्त हुने। फेरि दरबार त्यतिसँगको सहकार्य हुन्थ्यो। अब चाहिँ दरबारकोमा चाहिँ प्रमुख सचिवको राजासँग भेट हुने उसमा चाहिँ ल भोजराजी तपाईँ कुर्दै गर्नुहोस् है, म एकछिन प्रभुलाई दर्शन गर्न जाहेरीमा जान्छु, म नआउन्जेल बस्नुहोस् है भन्नुहुन्थ्यो। अनिखेर कुर्यो कुर्यो है आउँदैन खबर, कहिले 9 बजे कहिले 10 बजे भन्नुहुन्थ्यो। अनि यस्तै यस्तै गरेर चाहिँ मैले के मेरो लाइफमा सबभन्दा रिग्रेट त्यही नै हुन्छ, मैले न जन्मिँदाखेरि बच्चाहरूसँग हुन पाएँ, न चाहिँ त्यो उनीहरूको बाल्यकालमा जतिखेर चाहिँ एकदम उनीहरूलाई चाहिने हो माया, न त्यो दिन पाएँ होइन।
खेल्ने बेलामा
किनभने त्यो जिम्मेवारी मलाई नै त्यो परिवारतिर भन्दा आफ्नो
देशमा
मुलुकलाई
जिम्मेवारी, आफ्नो अफिसको जिम्मेवारी मात्रै नै फोकस गयो।
नै बनाउने जिम्मेवारी।
अनि अब शनिबार पनि अब हुन्थ्यो अलिकति म जुन संस्कारबाट हुने पढाइमा म त कडा अनुशासनबाट हुर्केँ होइन, अहिलेको जस्तो यति आँखा खुलिसकेको थिएन। अनि त्यो चाहिँ छोराछोरीलाई पढ्ने कुरा मात्रै गर्थेँ क्या म चाहिँ।
शनिबार पनि।
अलिकति चाहिँ
अघि पछि पनि खाली पढ्ने पढ्ने पढ्ने, अनिखेरि यो गर ऊ गर, अब जानेनन् गरेन भने पिटाइ पनि दियो।
तिमीहरू यो गर यो गर बिग्रेला यसो गर भनेर मेरो फोकस।
अब बच्चाहरूलाई त्यही त पिट त पिटाइ पनि खाए, अनि अटेर भन्ने भनेर अनि पिटाइ पनि खान्थे होइन।
कहिलेकाहीँ त अब पिटाइयो पनि होइन, अब साह्रै अटेर भयो भनेदेखि
हुन त अब पिट्ने नै चलन थियो कि थाहा छैन, पिटाइ पनि खान्थे। तर अनि त्यसले गर्दा जुन दिनुपर्ने बाउ भएर एउटा हो, त्यो चाहिँ नि बच्चाहरूले मेरो पाएनन् होइन, अब पाएनन्।
अनि
अब त्यसमा त मैले गर्नु पर्यो होइन, मैले त अब मैले गरेँ होइन।
सबै पाटो चाहिँ उहाँहरूको जिम्मेवारी भयो।
उनीहरूलाई मैले अब होइन के थाहा हुन्थ्यो बिग्रिन्थे कि के गर्थे कि, अनिखेरि मैले चाहिँ नि उनीहरूलाई एउटा साथीको जस्तो ऊ भएर हरेक उसमा साथ दिएँ भनौँ न।
अब अहिले मलाई त्यसमा उनै छ, खुसी छ, किनभने बिग्रिएनन्, पढे, लाइन लागे होइन।
खुसी छ। एउटा हुन्छ नि जोसँग हुर्क्यो उसैसँग मात्रै पछिसम्म पनि अट्याच्ड हुने भन्ने हुन्छ नि, त्यो चाहिँ अब अहिले पनि तपाईँहरूले त्यही फिल गर्नुहुन्छ कि अथवा छोरा अहिले चाहिँ आफ्ना सन्तानहरूले फेरि कसरी कुरा गर्नुहुन्छ उहाँले?
अहिले पनि अब त्यो त भइहाल्छ उनीहरूलाई, अब त्यो दिमागैमा सेट भइसक्यो होइन। अब अहिले त उनीहरूले गर्छन्, बाउ बाबा भन्छन् हुन्छ नभन्ने छैन।
जुन मेरो परिवेश बताएँ र मेरो क्यारेक्टरको कुरा बताएँ, त्यसले गर्दाखेरि अब अरू बेला बिहान बेलुका अलिक छिटो पनि आइन्थ्यो होइन, ऊ पनि हुन्थ्यो नि त, दिने पछि त ऊ होइन, तर 90% चाहिँ ढिलो हुन्थ्यो, 10% जस्तो चाहिँ हुन्थ्यो।
हो कहिलेकाहीँ ढिलो हुन्थ्यो
अनि त्यतिखेर पनि अलिकति लु पढ्नुपर्छ अलिकति गर्नलाई चाहिँ होइन, अलिकति स्ट्रिक्ट हुन्थेँ म। अनिखेर बाउ कतिखेर बाहिर जान्छ र अनिखेर हामी खेल्न पाउँछौँ भनेर खेल्नै नदिने त होइन कि उनीहरूको टाइममा अनिखेर अलिकति फ्री भएर आमा अलिकति गफसफ गर्न पाइने, बदमासी गर्न पाइने चाहिँ बाउ नभएको बेला हुने भयो।
होइन,
किनभने आमाले चाहिँ यसमा हामीलाई केही पनि गर्दैन भन्ने उनीहरूलाई भन्ने त्यो खालको कन्फिडेन्स थियो नि त, रिलेसनसिप बिल्डअप भएको थियो। अनि बिस्तारै अलि पछि अब मैले रियलाइज गर्न थालेँ अब यो this is the mistake भनेर होइन। अब त्यो भनेर छोराछोरीलाई चाहिँ एकदम त्यो सीमान्त एकदम पाखा लगाउने हिसाबले होइन कि उनीहरूको करियर बिल्डअप होस् भनेर त्यो मेरो त्यतातिर चाहिँ भूमिका ऊ भयो होइन।
प्राथमिकता
अर्को के जस्तो लाग्छ भनेदेखि अब त्यतिखेर हाम्रो हैसियत थिएन, रेस्टुरेन्टमा लिएर जाउँ, खाउँ, कहीँ जाउँ होइन, यस्तो यस्तो गरौँ, कतै घुम्न जाउँ, सबै कि घर कि स्कुल होइन, त्यस्तै त्यहीमा नै बित्यो उनीहरूको बालपन। अनि फेरि घर पनि अब त्यतिखेर अब भनौँ न एउटा 3 आना जग्गामा बनाएको, पहिलो दिन पहिलो पस्ताको म बताउँछु,
घटेकोलामा
घर चाहिन्छ चाहिन्छ भनेर घर आउनु थाल्यो बस्नुलाई। कति डेरा सर्दा सर्दा दुईवटा बच्चा छन् है, हैरान भएपछि लु भनेर अनि जुन मैले डोनेल्डतिर बसेँ भने नि त्यहाँ चाहिँ मलाई युएनडिपीको हुनाले अलिक राम्रै पैसा थियो, त्यहाँबाट आएको बचेको पैसाले त्यो घटेकोलामा चाहिँ एउटा 3 आना जग्गा किन्यौँ है।
दिक्क नि डेरा हजुर।
त्यसपछि 20,000 रुपियाँ बाँकी भएको थियो। अनि त्यसपछि त्यो 20,000बाट अनिखेर घर बनाउनु हामी थाल्यौँ, आँट गऱ्यौँ। अनिखेर त्यस पछाडि अब 10-15 जनासँग, कोहीसँग 10,000, कोहीसँग 15,000, कोहीसँग 20,000 होइन।
त्यसै
अब उसले आफूले अघि जुन दिएको थियो भनेको थियो नि, अब त्यो बिक्री गर्न थालियो होइन। त्यस्तै त्यस्तै गरेर बनाइयो। बनाइसकेपछि अब त्यो पर्खाल त लाग्यो, अब केही पनि गरेको छैन, प्लास्टर गरियो। गरेपछि अब त्यो जहाँ घरपट्टिमा बस्यो त्यहाँ अब हामीलाई घर खाली गरिदेऊ भन्ने खालको, किनभने हामी सर्छौँ भन्ने थाहा थियो उनीहरूलाई। अब उनीहरूले मान्छे पाए, अलि अगाडि नै मान्छे पाएपछि भोलि हामी ढिलो सर्दियौँ भनेदेखि त्यो मान्छे पनि गुम्ला भन्ने भयो होला, अब तपाईँहरूको घर बन्यो क्या अरे, अब सर्दियो हुन्थ्यो भन्ने खालको गरेपछि अनिखेर हामी कसरी गयौँ भनेदेखि त्यो तल चाहिँ बाटैमा थियो मूल ढोका चाहिँ त्यो त बाटैमा नै थियो टाँसिएकै, तल मूल ढोकामा हाम्रो ढोका लगाइसकेकै थिएन।
मूल ढोका जस्तो यहाँ छ नि त ढोका,
अनि त्यो घर बनाएको त्यो काठहरू हुन्छ नि अलिक ठुल्ठुलो, त्यो काठहरू यसरी तेर्स्याएर अनिखेर घरमा हामी सर्या। अनि त्यो त्यसरी चाहिँ भन्ने त्यो अवस्थाले बाध्यता भएर चाहिँ कस्तो हुँदो रहेछ होइन, अनेक कुराहरू खेप्न सक्नु पर्दो रहेछ भन्ने हिसाबले।
त्यसपछि
अनि त्यहाँ आएपछि अब उनीहरू दुइटै, अब एकजना सेन्ट जेभियरमा पढ्थ्यो, एकजना सेन्ट मेरीमा पढ्ने, राम्रो स्कुलमा भयो होइन, साथीहरू अलि अपडेट नै थियो होलान् होइन। अनि त्यो सानो बारदली थियो, अब बारदली ठ्याक्कै बाटो तल हिँड्ने यत्तिकै मान्छेहरूको हिँड्ने हुँदै हुने। अनिखेर परबाट साथीहरू आएको देख्यो भनेदेखि भित्र पस्थ्यो क्या उनीहरू लाजले, किनभने कस्तो अवस्थाहरू छन् भनेर होइन।
लाज।
अब रङरोग पनि छैन, केही पनि छैन, एकदम त्यो फुस्रो बाटाको ऊ पनि छैन भनेर। तर अब त्यो उनीहरूले एडजस्ट गरे होइन, एडजस्ट गरे। अनि त्यो उठ्लो पनि जुन सेटिङ थियो त्यो सेटिङले पनि हामीलाई त्यो क्या एकदम सँगै बस्ने खेल्ने त्यो खालको जुन इन्भाइरोमेन्ट चाहिने होइन, त्यसले पनि गऱ्यो होला। तर पछिल्लो अवस्थामा चाहिँ अब रियलाइज भयो, तर it was already late. किन एक किसिमको त अब ऊ भइसक्यो नि त, माइन्डसेट भइसक्यो होइन।
माइन्डसेटै भइसक्यो।
अनिखेर सबभन्दा भने जिन्दगीमा मेरो सबभन्दा ठुलो रिग्रेट छ भनेदेखि अचेल म जहाँ पनि यो सबैतिर क्लास लिन जान्छु, सबै जाँदाखेरि एउटा कुरा म के भन्न छुटाउँदिनँ भनेदेखि अफिस र घरलाई चाहिँ ब्यालेन्स गर है, नभए मेरो जस्तो लाइफ होला, रिग्रेट हुन्छ है। अब अहिले छोराछोरीसँग कुरा हुन्छ, मजाले हुन्छ, ऊ हुन्छ, तर जसरी उनीहरू खुल्नु, उहाँसँग जति खुल्छन् मसँग चाहिँ त्यति खुल्नु चाहँदैनन्। केही भयो भनेदेखि अझै पनि अब प्रोफेसनल कुराहरू अरू कुराहरू मसँग हुन्छ होइन, अरू है अलिकति हाँसखेलका यताउता कुराहरू चाहिँ मसँग कम उहाँसँग बेसी हुन्छ। सबै बस्या बेला त गरि नै हालिन्छ। अनि कुरा गर्छु म, प्रयास गर्छु उनीहरूलाई, हेर अब मान्छेको ऊ हो, तिमीहरूलाई राम्रै हुन्छ भनेर ती ऊहरू भयो, तर अब कुनै गलत निर्णय त होइन होइन होइन, असल गर्नुलाई भए हो भनेर भन्यो।
गर्नुकै लागि उनीहरूलाई
उनीहरू के भन्छन् भने जतिखेर हामीले चाहिँ त्यो सानोदेखि नै एउटा सर्टेन उमेरसम्म जुन किसिमको एफेक्सन पाउनु पर्थ्यो, अनि अहिले त्यो नपाएको हुनाले अहिले तैँले माया गरेको होइन, तिमी कहिले तिमी भन्छन्, हाम्रो त्यो के पनि सबै कुरा चल्छ होइन, छोराछोरीले तिमी, उसलाई तँ पनि भन्छन् होइन, उसलाई पनि। अनिखेर त्यो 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 नपाउँदाखेरि कस्तो हुँदो रहेछ भनेर उनीहरूले सेयर गर्छन् क्या। अनि अहिले पनि डर लाग्छ होइन। अनिखेर अब यिनीहरू मजाले गफ गरिरहेको हुन्छन्, म आयो साटसुट्ट अहिले पनि क्या, अनिखेर कुरा बदलिन्छ भन्दाखेरि धेरै गाह्रो हुँदो रहेछ त्यसलाई करेक्सन। उनीहरू नै भन्छन् हामी करेक्सन हुन चाहन्छौँ, तर अब त्यस अलिकति ऊ हुन्छ, त्यो साइकोलोजिकल्ली ऊ भइहाल्दो रहेछ भन्दाखेरि असाध्यै नै यो विचारणीय पक्ष यो रहेछ।
अहिले अब त्यही सानोमा आफूले केही उना भएकोले अनि छोरीले अब अहिले छोरा आफ्नो छोराहरूलाई एकदम त्यसको पुरा उ गर्छ, मिस गरी अहिले त उसले त्यहीलाई चाहिँ हरेक हो।
उसले जुन मिस गरे अहिले चाहिँ आफ्नो छोराहरूलाई चाहिँ त्यो छ भन्नु खोज्यो।
अब उसलाई अब सक्छन् पनि, अब अहिले गर्छन् पनि। अब त्यतिखेर हाम्रो अलिकति ऊ पनि थिएन, उनीहरूको इच्छा हामीले त्यति गर्न सकेनौँ, अर्को कुराहरू हुन्छ नि।
हजुरहरू त घुम्न पनि सर रिटायर भइसकेपछि मात्रै जानुभयो होइन?
म रिटायर भएपछि हामी फर्स्ट टाइम चारैजना इन्डिया घुम्न गयो। यहाँदेखि कन्याकुमारीसम्म गयौँ।
दक्षिणी भारत
त्यही पनि छोराछोरीको इच्छा बम्बईमा घुम्ने भनेर जाने। हामी त्यो बम्बईमा जानु अघिल्लो दिन चाहिँ उसमा थियौँ हामी, कहाँ बेङ्गलोरमा बसेका थियौँ। त्यहीँ खबर आयो आमा चाहिँ एक्सिडेन्ट परेर लड्नु हो, बिरामी हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि अनिखेर त्यहाँबाट यहाँ आउने अरू केही पनि उपाय त्यतिखेर फ्लाइटहरू थिएन। अनि भोलिपल्ट बम्बईको ट्रेन हाम्रो अलरेडी थियो, बम्बई गएर अनिखेर टिकट सारेर बेलुकाको टिकट, बिहान हामी बम्बई पुग्यौँ, हाम्रो दिउँसो 3, 4, 5 बजेको टिकट थियो। अनि त्यहाँ क्लक रुममा सामान राखेर 6 घन्टालाई एउटा ट्याक्सी लिएर गाडी लिएर बम्बई सहर घुमाइदियो। उनीहरूको अहिलेसम्म गुनासो छ, त्यति एउटा घुम्न गयो त्यो पनि घुम्न पाइएन भनेर। तर त्यसपछि चाहिँ अब जब मैले अब नयाँ कामहरू सुरु गरेँ होइन, एज ए मार्केटमा त आउनु पर्यो, मेरो बाध्यता थियो आउनलाई। अनि आएर काम गर्न थालिसकेपछि चाहिँ अब कमाइ पनि हुन थाल्यो, ऊ पनि हुन थाल्यो। त्यसपछि हामी बाहिर पनि घुम्न जान थाल्यौँ, रेस्टुरेन्टहरू पनि जान थाल्यौँ होइन।
चाहिँ 55 साल पछाडिका।
55 सालसम्म त कहिले 6 महिना पुग्छ र सन्चोको झिक्ने भन्यो, फिस तिर्ने पैसा छैन, कहाँबाट अर्को कुरा गर्नु त। अब त्यो अरू त कल्पनाका कुराहरू नै थिएन।
त्यतिखेर सर 45 वर्ष हुनुहुन्थ्यो होइन आफू रिटायरमेन्ट हुँदा? त्यसपछि पनि अब फेरि हजुरले निर्वाचन गराउनु भयो, प्रमुख निर्वाचन आयुक्त भएर अब सक्रिय जिन्दगी अझै पनि छ। अहिले पनि सर चाहिँ ए काम काम काम, अब हिजो पनि अब माथि मिटिङ थियो अरे हजुरको होइन, त्यस्तो हुँदा म्याम एक्लै हुने भन्ने त हुन्न अहिले।
बानी परिसक्यो म्यामलाई, बानी परिसक्यो, मन नभए पनि है।
बानी परिसकेँ मलाई अब त्यस्तो केही पनि हुँदैन, म बानी परिसक्यो। अब उहाँले कामै गरे पनि म आफ्नो तल माथि बसेको बेला काम तलै बस्छु, के यस्तो पेपर सेपर पढ्यो अरे यताउति होइन। अब यतिकै अब त्यो बानी नै भइसक्यो कि, अनि अब छोराछोरीदेखि नै पुरै बानी नै भइसक्यो, त्यस कारण आजकल केही लाग्दैन।
यसमा यसो रहेछ, एउटा कहिलेकाहीँ आफूलाई पनि गर्छु कि म अहिले भनौँ न, मैले सर्टेन कुराहरू गुमाएँ होइन, अब उहाँलाई चाहिँ काम गर्ने भनेर अलिकति ट्रेनिङ दिने ऊ गर्ने सुरुमा त्यो कुराहरू पनि गरेको थियो। तर अब उसले चाहिँ अब मेरो ताल देखेर होला, अब दुईजनाले नै काम गर्यो भनेदेखि त बच्चाहरूलाई कसले हेरिदिने, म काम गर्दिनँ भनेर।
होइन, ऊ भएन। अनि पछि एउटा बच्चा हुर्किसकेपछि काम गरौँ न भने अब के गर्नु नगर्नु है भनेर त्यत्तिकै त भन्नाले उहाँले पुरा समय नै बच्चालाई चाहिँ दियो होइन।
त्यो डिभाइड गरे जस्तो भयो, एकजनाले भयो।
अनि अब रिटायर भएपछि अब अहिले पनि म चुप लागेर यसो गफ गरेर मात्रै दुईजना बस्छौँ न भन्दा अब कति के नै गफ गर्नुहुन्छ र, कहिले काहीँ आउँछ गफ,
गफै आउन्न।
गफै आउँदैन उसको काम।
घरका कुरा हुन्छ, व्यवहारका कुरा हुन्छन्, के कुरा हुन्छन् होइन। अनि मेरो धेरै जसो समय चाहिँ अहिले पनि घरमा हुँदाखेरि पनि भनौँ न खाली भएको बेला पनि 75% समय मेरो काम, म कि पढ्छु कि लेख्छु बित्छ, अनि 25% ऊ हो। तर यो कोभिडले एउटा फाइदा गरिदियो। कोभिड अगाडिसम्म परिवारसँग म बसेकै थिइनँ भन्दा पनि हुन्छ, जुन त्यो साइकल थियो नि त्यस्तो थियो। फेरि रिटायर भएपछि मेरो आधा जसो जिन्दगी चाहिँ नेपाल बाहिर भयो है।
बाहिर भयो।
अनि कोभिडले एउटा के अपर्च्युनिटी दियो भनेदेखि घुमफिर त बन्द भयो नि त। अनिखेर त्यसपछि जुन त्यो 2 वर्ष म भनौँ न परिवारसँग भएँ, त्यसपछि चाहिँ मलाई महत्त्व पनि बढी महत्त्व लाग्यो परिवारसँगको बसाइ। अर्को कुरा के लाग्यो भनेदेखि ओहो मसँग बस्दै जाँदाखेरि अब जब मैले छोडेर कहीँ जान थालेँ नि, अनिखेर अलिकति उसलाई त्यो जुन पहिलेको कन्फिडेन्स थियो नि त्यो अलिकति कम भएको हो कि जस्तो लागेर अचेल चाहिँ म भर्सक हामी सँगसँगै नै जान्छु, जहाँ जाँदाखेरि पनि, विदेश जाँदाखेरि पनि, भित्र घुम्दाखेरि पनि, एक्सेप्ट छोटो कार्यक्रममा छ भनेदेखि त अर्कै कुरा भयो, आफ्नो कार्यक्रममा घुम्दाखेरि चाहिँ हामी सँगसँगै नै घुम्छौँ अहिले चाहिँ। त्यो चाहिँ कोभिडले त्यो एउटा लेसन्स दियो।
हजुर जस्तो अब प्रमुख निर्वाचन आयुक्त भएर निस्किसकेपछि बिचमै छोडेर हजुर पढ्न जानुभयो अमेरिका, त्यतिखेर पनि उहाँलाई लानु भएन?
त्यतिखेर चाहिँ म आफै गइनँ, किनभने होइन अब बुवा आमा हुनुहुन्थ्यो उहाँको होइन, अब बस्नु त उहाँहरू देवरका हुनुहुन्थ्यो, तर अब आउने जाने त भइरहन्थ्यो होइन।
उहाँले पनि भन्नुहुन्छ।
अब म पनि जाउँ भन्दाखेरि मलाई आफूलाई होइन अब उपन्यास उहाँहरूको मात्रै त जिम्मेवारी भएन नि त होइन। अब आफूलाई त्यो चाहिँ मलाई आफैलाई नै मन नलागेर नगएको त्यो चाहिँ नि। फेरि ऊ पढ्न जाने होइन, अब जाने हुँदाखेरि अब म किन त्यहाँ बस्ने गर्ने हुँदैन, त्यस गइनँ म। त्यो चाहिँ आफ्नै इच्छाले नगएको हो म त्यो चाहिँ नि।
उसैले नै
बुढाबुढीलाई छोडेर मलाई जान मन लागेन, सासू ससुरालाई छोडेर।
सासु ससुरालाई छोडेर।
मैले जानुभन्दा अगाडि चाहिँ मेरो बुवा आमालाई मैले त्यस बेला यहीँ नै हुन्थ्यो, म भएको बेला यहीँ हुनुहुन्थ्यो होइन।
ए हुनुहुन्थ्यो, ए भएको बेलामा चाहिँ ए हुनुहुन्थ्यो।
अनि मलाई अब त्यहाँ बसिरहन मन लागेन भनौँ न, कुनै कारणले मन लागेन, मैले छोड्छु भन्ने सङ्कल्प गरिसकेपछि मैले छोड्नुभन्दा 1-2 दिन अगाडि बा आमालाई राखेर होइन, भने बा अब चाहिँ हामी बा आमा भन्छौँ, मैले यो जागिर छोडिदिने भएँ भने क्या, उहाँलाई त अब छोड यत्रो भएको ऊ भएको के भन्छ यो भन्नु हो, होइन मैले छोड्ने भए भन्नु, किन छोड्नु भन्नुभयो, म पढ्न जान्छु भन्नुभयो। उहाँ मास्टर मान्छे, ए पढ्न जाने त्यसो भए हुन्छ भन्नुभयो, पढ्न जाने भए हुन्छ छोड भनेर भन्नुभयो। अनि उहाँहरूसँग अनुमति ल्याएको थिएँ। अनि मिना पनि उसलाई घरमा चाहिँ मिना मिना भन्छ, उसको औपचारिक नाम अमुदा हो है।
मेरो रजिस्टर नेम अमुदा, घरमा चाहिँ मिना।
अनि त्यहाँबाट मिना पनि जान्छन् भनेर एकदम फेरि असाध्यै एफेक्सन चाहिँ मलाई भन्दा बुहारीलाई चाहिँ धेरै माया गर्ने, धेरै सम्बन्ध, किनभने उसले राम्रो टेक केयर गर्ने, मिना पनि जान्छन् भनेर भन्नुभयो है।
भयो।
अनि त्यहाँबाट त्यसबाट के लाग्यो भनेदेखि सेन्स चाहिँ ऊ नगइदिए हुन्थ्यो बुहारी चाहिँ होइन। भाइको र मेरो सल्लाह भएको थियो, त यहाँ भइनस् भनेदेखि हामी ऊ बाहिर गएको बेला मेरोमा, म बाहिर गएको बेला उसमा, त्यसरी हामीले गरेका थियौँ। अनिखेर त्यो सबै कुराको परिप्रेक्ष्यमा चाहिँ अनिखेर उसले नै होइन म जान्नु बुवा आमा यस्तो हुनुहुन्छ, अब 90 प्लसको हुनुहुन्थ्यो दुईजना है, एकजना 91 एकजना 93 वर्षको हुनुहुन्थ्यो, म नछोड्नु भनेर भन्यो, ठिक छ भनेर भयो, त्यसरी गर्यो।
सासु ससुरासित सधैँ राम्रै भइरह्यो हजुर।
राम्रो भयो, राम्रो एकदम मलाई माया गर्नुहुन्थ्यो एकदमै। त्यो अब धेरै ऊ नबसे पनि राम्रो।
तपाईँहरू दुईजनाको कहिले झगडा चाहिँ पऱ्यो कि परेन? झगडा हुन्छ नि साँच्चीकै इस्युमा, एउटा इस्युमा झगडा पर्ने भन्ने हुन्छ नि।
अब ठाकठुक त हुन्छ, कुरा नमिलेपछि त हुन्छ नि त कहिलेकाहीँ होइन। अब ठाकठुक भन्नाले अब चाहिँ कुनै इस्युलाई लिएर आफ्नो उसको एउटा धारणा होला, मेरो एउटा धारणा होला होइन, त्यसमा बहस हुन्छ। अनि बहस हुँदा कहिले मेरो जित हुन्छ, कहिले उहाँको हुन्छ होइन।
त्यस्तो खालको हुन्छ। अब कहिलेकाहीँ केही सानोतिनो कुराहरूमा पनि अब चित्त दुख्छ नि त, यस्तो नगर्दै हुन्थ्यो भन्ने उसलाई पनि पर्छ, मलाई पनि पर्छ। अनिखेर एक दुई घन्टा कहिलेकाहीँ बोलिँदैन, अनिखेर फेरि के न्यु पार्यौँ भन्नु भन्यो, अनिखेर कुरा गऱ्यो। तर त्यस्तो त्यो एकदम नोटिसेबल त्यो खालको झगडा उ गर्ने भन्ने मेरो चाहिँ सम्झनामा छैन। उहाँ मेरोभन्दा मेमोरी उहाँको कडा छ, उहाँलाई चाहिँ अलिक थाहा हुन्छ।
मेरो छैन त्यस्तो छैन झगडा, त्यस्तो भएन, कहिले पनि भएन झगडा, त्यस्तो भएन। अब भनेको कुरा मैले कहिले पनि ऊ पनि गरिनँ, त्यस्तो हुन्छ नि उ गर्ने ओर्ने त्यस्तो झगडा कहिले पनि परेन त्यस्तो। अब कुनै कति अब मनमुटाउ त अलिअलि भइहाल्छ नि बहस, तर अब अहिले पछि आएर मैले भनेको सबको धेरै कुराहरू सही भइरहेछ। पहिले आफ्नो उसमा म यो गर्छु यो गर्छु भनेर जितेँ, तर मैले धेरै कुराहरू भनेको ठ्याक्क ठ्याक्क मिलिरहेछ, अहिले त्यही नै भइरहेछ।
जस्तै देशको कुरा कि परिवारको कुरा?
परिवारको कुरा
परिवारको कुरा।
होइन, अब कसले अब भनौँ न, अब एउटा कुरा लागिसकेपछि यो गर्दाखेरि यसो गर्दा राम्रो हुन्थ्यो होला भन्ने लाग्छ, अनिखेर सल्लाह गऱ्यो। अनिखेर अब कतिपय कुराहरूमा उसको बानी के छ भनेदेखि आफ्नो कुरा अलिकति राख्यो, त्यसपछि धेरै बहस नगरिदिने, चुप लागेर उ गरिदिने होइन।
म चाहिँ धेरै बोल्नभन्दा सुन्न उ गर्न नै मन पराउँछु धेरै।
अब उसले अहिलेसम्म
मैले फर्स्ट अहिले बिनु बहिनीसँग, बहिनी भनौँ छोरी नै हो मेरो, अब भनौँ मैले म त्यसरी त्यो मिडियामा जाने गर्ने मलाई त्यो होइन ऊ पनि छैन, जति बोल्ने उहाँलाई नै दिएको छ बोल्ने भनेर।
उसको अनि
जस्तो हजुरलाई के मलाई एउटा मनमा लागेको, अब सरले जहिले जहिले आफ्नो जे जे जिम्मेवारी थियो त्यही त्यही ठाउँमा बसेर मुलुकलाई राम्रो होस् भनेरै काम गरिरहनु भयो होइन। अब अनि आज त अब बाहिर बसेर हेर्दाखेरि त्यतिखेर गरेको, त्यतिखेर हामीलाई छोडेर यत्रो दुःख गर्नुभयो, खास अब केही परिणाम पनि त निस्केन, अहिले उहाँले नै असन्तुष्टि जनाइराख्नु भएको छ भने जस्तो चाहिँ लाग्छ कि लाग्दैन हजुरलाई?
लाग्छ नि, किन लाग्छ, यत्रो गर्नुभयो त्यो पुरा एकदमसँगले सब घर बार बच्चा छोडेर त्यसैको लागि होइन। अब लाग्छ नि, अब केही उस भएन, लाग्नु त लाग्छ नि। अब निस्किनु भयो सबैभन्दा ठुलो कुरो, निष्कलङ्क भएर सरकारी जागिरबाट निक्लिनु भयो, त्यो नै सबैभन्दा होइन ठुलो कुरा त्यही हो गरेर त्यही नै एउटा लाग्छ।
अब मेरो कुरा सधैँ सुनेर होला उहाँको पनि ठुलो चित्त दुखाइ चाहिँ त्यत्रो लागेर गरिस् नि त के अरे संविधान सभा चुनाव त म मर्छु कि बाँच्छु भन्ने ठेगान थिएन होइन, लागेर गरेँ।
त्यस्तो थियो नि त, बाफ्रे ज्यानको बाजी लाएर
अहिले यस्तो भयो चाहिँ त्यसैलाई प्रयास गरेको थियो, हामी सबैलाई समय नदिएर होइन भन्छ होइन।
सबै छोडेर त गरेर चाहिँ लाग्छ।
त्यो त्यस्ता कुराहरूमा चाहिँ उहरू हुन्छ होइन। कहिलेकाहीँ अब चाहिँ अब के के इस्युमा भन्दाखेरि चाहिँ के अरे जस्तो अब छोरालाई पढाउने कुरामा एसएलसी पछि चाहिँ छोराले पनि यहीँ पढ्नु खोजेको थियो, अनिखेर उहाँले यहीँ नै पढाऊ भनेको थियो उसले पनि। मलाई के लाग्यो भने अलिकति अब त्यो यहाँको काठमाडौँको सङ्गत अलिकति त्यतिखेर चाहिँ अब अलिकति बिग्रिन थालिसकेको थियो क्या, एज ए होल मेरो परिवारको भने होइन कि यङ जेनेरेसनको अलिकति भएको थियो।
काठमाडौँ
त्यसबाट के लाग्यो भने फेरि इन्डियामा लगेर राख्थ्यो भनेदेखि अलिकति त्यो खालको अवस्था नआउला भनेर मैले नै इन्सिस्ट गरेँ होइन। छोरो अहिलेसम्म मसँग खुसी छैन त्यसमा, मलाई इन्डियामा पढाइस् भनेर भन्छ। अनि मैले नैनीतालमा लगेर होइन लगेर उसलाई त्यहाँ राख्थेँ स्कुलमा। उसको अहिलेको भनाइअनुसार चाहिँ उसको जीवनको सबभन्दा त्यो सजाय दिए जस्तो भयो भन्छ उसले।
त्यो त्यहाँ पढाउनलाई
त्यहाँ किनभनेदेखि अब उसको त्यो क्यारेक्टरले त्यहाँको उसँग त्यति एडजस्टमेन्ट पनि भएन।
मिलेन, त्यो हजुरहरूलाई त्यतिखेर चाहिँ त्यो अनुभूति पनि भएन होला सायद।
त्यही भएन।
त्यतिखेर चाहिँ के हो भनेदेखि अब मेरो साथीहरूको केही साथीहरूको छोराहरू त्यहाँ गएर आएर राम्रो गरेर अनिखेर राम्रो पढाइ गरिरहेको होइन, यस्तो राम्रो स्कुल छ, ऊ छ, यस्तो डिसिप्लिन छ, ऊ छ। फेरि ऊ अनडिसिप्लिन होइन, फेरि मेरो छोरा चाहिँ एकदम डिसिप्लिन हो होइन। मैले चाहिँ त्यहाँ गयो भने टाइमली सकिन्छ, ऊ पनि हुन्छ, यसको करियरलाई ठिक होला भनेर मैले त्यो सोचेँ होइन। She was not happy, मेरो छोरो ह्याप्पी छैन। अनिखेर अब ऊ चाहिँ अहिले गुनासो गर्छ, तैँले गर्दा त हो नि भन्छ होइन। त्यस्ता त्यस्ता सैद्धान्तिक कुराहरूमा हाम्रो उहरू हुन्थ्यो।
तर हजुरहरू दुवैजनाले समाजलाई एउटा एकदम ठुलो गुण चाहिँ लाउनु भयो, किनभने अब हामीले अहिले पनि छोराछोरी भन्यो, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई अझै पनि हामीले हेर्ने दृष्टिकोण राम्रो छैन। अझै पनि अब कानुनकै सन्दर्भमा पनि कति धेरै लडाइँ लडिराख्नु परेको बेला छ देशमा। अरू एसियाका अरू मुलुकहरू हेर्दा त अब हामी धेरै प्रोग्रेसिभ छौँ, तैपनि फेरि समाजले नगरिराखेको बेलामा चाहिँ हजुरहरूले त्यो कुरा सार्वजनिक गर्नुभयो, त्यो त समाजको लागि ठुलो गुण हो नि।
अब त्यो त सत्य कुरा त आफ्नै मुखले भनिदियो भने राम्रो हुन्छ नि त। त्यो डिस्क्लोजर गर्नुभन्दा अगाडि होइन, अब हामीले चाहिँ छोराको अब हामीलाई त अलि अगाडिदेखि नै थाहा भयो होइन, धेरै अगाडि पनि थाहा भयो होइन, एउटा पोइन्टमा थाहा भयो। अनि उसको मनोविज्ञान सबै कुराहरू, अनि उसलाई चाहिँ जसरी समाजले त्यो समाजमा देखा पर्न नै डराउने, किनभने प्याच्च के भनिदिन्छन् कसो भनिदिन्छन् होइन, हेप्दिन्छन्, त्यो खालको अवस्था मैले बिहोर्नु पर्ला कि भन्ने उसलाई त्यो सधैँ नै चिन्ता थियो। फेरि ऊ त युएसमै पढ्यो, उनी ऊ गर्यो, अन्डर ग्रेजुएट त्यहीँ गर्यो, ग्रेजुएसन त्यहीँबाट गर्यो। अब यो त्यतिखेरसम्म हामीलाई कुरा थाहा पनि थिएन। त्यो नभइकन पनि त्यतिखेर यहाँ लोड सेडिङहरू सब समस्याहरू थुप्रो थियो। हामीले चाहिँ उहाँ ऊ काम गर्दै थियो न्युयोर्कमा, उसले आउँछु भन्यो, हेर बाबु त आउनु सक्छस् भने मात्रै आइज, यहाँ यस्तो अवस्था छ, इन्टरनेट बेलामा हुँदैन, बत्ती हुँदैन, धेरै समस्या गर्छु होइन, I hate America, म यहाँ बस्दिनँ, म जस्तो गरे पनि म घरैमा आउँछु भनेर भन्यो। यहाँ आएपछि पनि ऊ त्यति इन्टिग्रेटेड हामीसँग भइराख्यो, हामीसँग त हुन्थ्यो, तर क्या आफ्नो परिवारतिर कतै बोलायो कतै के गर्यो भने पनि अभोइड गर्ने, अनिखेर कहिलेकाहीँ गाली पनि गर्थ्यौँ होइन, हामी हिँड्न हिँड होइन जाउँसँगै ऊ भनेर भन्यो, तर अब त्यो भित्र रहेछ थाहा छैन होइन। अननोइङली मान्छेले उसलाई भनेर हेर्ने कि अर्का त्यस्तो क्यारेक्टरलाई गाली गर्यो भनेदेखि त उसलाई फिल हुन्छ नि होइन। भइसकेपछि अनि त्यसपछि चाहिँ अनिखेर हामीलाई जब डिस्क्लोज गर्यो, डिस्क्लोज गरेपछि के लाग्यो भने हामीले सल्लाह गऱ्यौँ होइन, सल्लाह गऱ्यौँ, ऊ गऱ्यौँ। अब चाहिँ समाजमा केही टाइममा त हो नि, जुन किसिमको समस्या छ, यो समस्या त सबभन्दा ठुलो त घरबाट नै छ। घरबाट तिरस्कार गरेपछि अरूले तिरस्कार गर्ने नै भयो, घरले माया गरेपछि त अनिखेर त्यो माया अरूले पनि बुझ्छन् भनेर यो एउटा चाहिँ गरौँ भनेर, किनभने कन्सेन्ट सबैको चाहियो, छोराको कन्सेन्ट चाहियो होइन, he agreed. तिमीहरूले गर्छौ र भनेर उसले चाहिँ हामीलाई जाँचेको,
उसले जहिले भन्थ्यो के तिमीहरूलाई म यस्तो छोरा हुँ भनेर भन्नलाई गाह्रो हुन्छ हुन्छ, मैले कहिले बाबु कहिले हुँदैन होइन, जहिले भन्थेँ।
तिमीहरूलाई गाह्रो होला, तिमीहरूलाई समाजले फेरि के होला हुँदैन भनेर भन्यो। अनि उसलाई चाहिँ के भनेदेखि त्यो चाहिँ त्यो मेरो गार्जियनले चाहिँ त्यो स्टेप लिन आँट गर्लान् कि नगर्लान् भन्ने त्यो हुनसक्छ होइन, किनभने धेरैको उसले त देखाएर छ, भोगेको छ।
त्यो उसलाई थियो थियो हुन्छ।
अनि त्यही भएर मैले नो, किनभने this is our issue, this is त समाजको समस्या हो, हाम्रो घरको मात्रै होइन नि त, कसैले त अगाडि आउनुपर्छ, हामी अगाडि आउँछौँ भनेर हामीले चाहिँ मजाले के एकदम एकदम भित्र आत्मादेखि नै we realise कि हामी के आउनुपर्छ भनेर भन्यौँ। त्यसपछि जुन त्यो एउटा लेख म त कल्पना पनि गर्न सक्दिनँ कि त्यत्रो चाहिँ त्यसले स्पेस पाउँछ ग्लोबल्ली भनेर कान्तिपुरमा आयो। त्यसपछि चाहिँ त्यसको इङ्ग्लिस ट्रान्सलेसन गरेर साउथ हिमाल साउथ एसियाबाट निस्केपछि त लाख बढीले चाहिँ त्यो चाहिँ संसारभरि, मलाई त्यस बेला त्यो मेसेज नआउने त संसारको कुनै कुना पनि थिएन, त्यो इङ्ग्लिसमा त्यो गएपछि।
हजुर,
भनेपछि यहाँले अब भनौँ न, अब कतिपय साथीहरूले मलाई ए तैँले किन यस्तो गरेको भनेर गाली गर्छन् अहिले पनि, समाजको स्तर कहाँ छ भन्नु खोज्यो, किन भन्नु पर्थ्यो, त्यो नभने पनि हुन्थ्यो नि भन्ने मान्छेहरू पनि छ होइन।
गर्छु भन्ने
अनि समाजलाई रूपान्तरण गर्न अझै कति गाह्रो छ नि होइन। त्यही भएर हामीले चाहिँ हाम्रो आफ्नो एकदम एकदम चाहिँ उसलाई चाहिँ कम्फोर्ट दिनको निमित्त, उसलाई कम्फोर्ट दिनु भनेको त्यो कम्युनिटीलाई कम्फोर्ट दिनु हो, त्यो कम्युनिटीको गार्जियनलाई कम्फोर्ट दिनु हो। त्यो हिसाबले चाहिँ हामीले गरेर इन्करेज गर्ने भनेर गरे।
इन्करेज गर्नु पनि।
अहिले धेरै ठाउँमा त्यसपछि स्कुलहरूमा पठाइदेऊ भनेर त्यो चाहिँ अनिखेर मैले पनि यसो गर्ने, मलाई ऊ चाहिँ भन्दैनन्, मेरो एकजना नातेदारको यस्तै छ, तैँले गर्दाखेरि त यस्तो ऊ भयो, आँखा खुल्यो, यतिले डिस्क्लोज गरे ऊ गरे भनेर ग्लोबल्ली नै न्युज आउँछ होइन। त्यसमा ठिकै गरिएछ भन्ने लाग्छ।
त्यतिखेर पनि जस्तो हजुरलाई चाहिँ पहिल्यै उहाँले भनिसक्नु भएको थियो कि अथवा बा आमाले सँगै थाहा पाएको?
सँगै थाहा पाएको, भनेको थिएन, थाहा थिएन, एकदमै अननोन, थाहा थिएन।
सँगै थाहा पाएको केही
जस्तो हजुरले आर्टिकलमा लेखेको चाहिँ अब दिदीलाई चाहिँ अब
उसको दिदीलाई चाहिँ थाहा रहेछ, दिदीभाइको बिचमा चाहिँ कुरा भयो, दिदीले पनि त्यो कुरा हामीलाई डिस्क्लोज गरेको थिएन।
दिदीलाई चाहिँ भने रहेछ, बिचमा भएर रहेछ, थिएन,
लाग्यो होला उनीहरूलाई आमा बाबा हर्ट हुन्छन्, ऊ हुन्छन्, किन गरौँ भन्ने भयो होला होइन। त्यो भएर
थिएन, एकैचोटि हो।
त्यो चाहिँ मलाई मेरो ऊबाट हेर्दा चाहिँ देशलाई, मुलुकलाई, समाजलाई हजुरले जति गर्नुभयो सबैभन्दा ठुलो गुण चाहिँ यो हो भन्ने जस्तो लाग्छ अहिले पनि।
Thank you, thank you बहिनी। हामीले आफ्नो कर्तव्य पुरा गऱ्यौँ।
अहिले अब हजुरहरू दुईजना मात्रै हुनुहुन्छ यहाँ?
छोरा पनि छ है, काम गर्छ, अब कहिले यहाँ त बस्छ, कहिले ऊ गर्छ होइन। उसलाई जहाँ कम्फर्ट हुन्छ त्यहीँ बस भन्नु भनेको छ। एउटा फ्ल्याट ल्याएको छ, कहिले उता कहिले यता बस्छ, केही छैन त्यो हो।
हजुर, आधा आधा जस्तो।
त्यो त अब चाहिँ छिनछिनमा आमालाई म आउँछु है, म खाना पकाइहाल भन्नु भन्छ, कहिले के भन्छ, तर अब आधा जस्तो यतातिर हुन्छ, आधा उतातिर बस्छ।
त्यस्तो भए बस्छ।
त्यो छ।
अनि छोरी चाहिँ बाहिर।
छोरी बाहिर छ, उसको आफ्नै परिवार छ, परिवारमै अब
आजकल चाहिँ अब बुढाबुढीको गफ के हुन्छ तपाईँहरूको? विशेष गफ हुन्छ नि, जति त्यो 75% अन्त भएर हुने 25% छ, त्यो 25 अन्तर्गतको गफ चाहिँ के हुन्छ दुईजनाको आजकल?
मलाई आउँदैन
भनिदिनुहोस् न, किन नआउने, गफ गरेको कुरा भनिदिउ न। अहिले भनेको चाहिँ एउटा रिभ्यूको पिरियड हुँदो रहेछ। यो उमेर भनेको हामीले कहाँ ठिक गऱ्यौँ, कहाँ बेठिक गऱ्यौँ, हामीले कहाँ चुक्यौँ, अनिखेर कहिले काहीँ दोष दिन्छौँ, यो तैँले गर्दा अहिले भन्नुभयो नि त उहाँले, यो तैँले गर्दा भन्छ उसले, म तिमीले गर्दा भन्नु भन्छ होइन। एउटा त्यो भयो। अनि अलिकति त समसामयिक अब राष्ट्रिय अन्तर्राष्ट्रिय कन्टेक्स्टको कुराहरूमा होइन, दुईजना नै हामी सजग छौँ होइन, ऊ छ, अनि त्यो कुराहरू गर्छौँ। अब त्यसपछि गाउँघर समाजका चलेका कुराहरू हुन्छ।
घुम्न जाने कुरा बाहिर
र असल चाहिँ हामी धेरैजसो चाहिँ फुर्सद भयो कि घुम्न निस्किहाल्छौँ होइन। अब मैले त नेपाल पहिलेबाट नै पैदल मार्का नै प्रायः गरेर सबै हेरिसकेका हो होइन। हुम्ला यतादेखि लिएर बाजुरा सबै पश्चिमाञ्चल नेपाल सबैतिर, केही जिल्ला बाहेक अन्त न हिँडेर जान नसकेकोमा हेलिकप्टरमा गएँ, केबाट गएँ, प्लेनबाट गएँ। मैले उहाँलाई चाहिँ कहीँ पनि लगेको थिइनँ जागिरमा आएको बेलामा होइन, न स्वदेश न विदेश कहीँ पनि होइन होइन। जति घुमेँ म आफै नै घुमेँ। अनि यो पछिल्लो अवस्थामा जब चाहिँ अघि भने नि त पोस्ट कन्फ्लिक्ट, पोस्ट के अरे कोभिड, धेरै कुराहरू त्यसले लेसन दियो होइन।
कोभिड।
अनि त्यहाँबाट त्यसपछि चाहिँ हामी अब मेरो अभियानै के हो भनेदेखि त्यो नेपाल चाहिँ उसको आँखाबाट पनि उसले पनि हेर्नुपर्छ भनेर अब एक दुई ठाउँमा लगेको उसको इन्ट्रेस्ट बढ्यो। पहिला जाउँ भन्दाखेरि जान्न भन्नुहुन्थ्यो होइन। अनि अहिले त दुईजना हुन्छ, एउटा गाडी भाडामा लियो गयो है, कहिले 15-20 दिन, कहिले 3 दिन, कहिले 10
अनि
सबै गयौँ, गएँ राराहरू सबै यताउता, पोहोर पनि गएको थियौँ अब
दिन, कहिले हो। अब करिब करिब अब भनौँ न पोहोर हामी एक वर्षमा 67 जति जिल्ला घुम्यौँ है, 67 जिल्ला पुग्यौँ।
धेरै जस्तो ठाउँमा।
त्यो 10 जिल्ला लगाइदिनु बाँकी छ। लास्ट इयर फेरि प्लान बनाएको थियो, सर्टेन टेक्निकल कारणले जान सकिएन, अब मौका हेर्दैछौँ, बाँकी चाहिँ अब घुम्ने। नेपालमा यति धेरै ठाउँहरू छ, संसार जानै पर्दैन है, यति राम्रो राम्रो ठाउँ छ है। अनि फेरि रिटायरमेन्ट पछि चाहिँ अब हामी भने तिमीहरू अघि पनि भने बच्चाहरूलाई पनि बाहिर घुमाउनु पाइयो, गर्नु पाइयो। त्यसपछि अब पैसा पनि भयो, रेस्टुरेन्ट पनि लान थालियो, सिकियो त पनि होइन, धेरै कुराहरू सिकियो बाहिर आएपछि।
थाहा भयो धेरै कुरा।
त्यो भित्रसम्म जसम्म त पट्टी लगाएको थियो, घोडालाई पट्टी लगाए जस्तो जीवन बिताइयो। अनि त्यही भएर नै म बाहिर आएर यो रमाउन थालेपछि यस्तो फ्री लाइफ यस्तो मजा आउँदो रहेछ, मेरो जीवन त मैले त बर्बाद गरेछु भनेर। त्यो अनिखेर त्यो प्रमुख आयुक्तमा जानलाई मलाई त नियुक्तिको लागि पनि म त भागेको नि, म खान्न भनेर पछिबाट अनिखेर अब त्यस्तै पऱ्यो, तैँले चाहिँ यो कुरामा तँलाई यो मुलुकले बनायो, मुलुकलाई परेको बेला त भाग्न पाउँछस् भन्ने कुरा आएपछि चाहिँ अनिखेर अब हो त नि मुलुकको कर्तव्य हो भनेर लाग्यो। भन्दाखेरि त्यो फ्रिडमभन्दा ठुलो कुरा दुनियाँमा केही पनि रहन्छ। हेर्नुहोस्,
जस्तो हजुरलाई चाहिँ अब 42 वर्ष लगभग 42 43 वर्ष 41 42 हजुरहरू सँगसँगै हुनुभयो होइन, यो यतिका वर्षमा यो सँगसँगैको लाइफलाई सम्झिँदा एकदमै धेरै के भनौँ त्यो समय चाहिँ बिर्सिन पाए पनि हुने भने जस्तो र अनि यो चाहिँ एकदमै एकदमै राम्रो थियो भन्ने चाहिँ के छ उहाँसँगको?
ए मलाई बिर्सिन ए उहाँसँग अब राम्रो त अब त्यही हो, सहसचिव हुनुभयो होइन, सबैभन्दा खुसीको दिन त त्यही भइहाल्यो।
हजुर।
बुवा आमालाई घुमाएर आएपछि अनिखेरि होइन हामी त्यतिखेर पनि घट्टीकुलाईमै बस्थ्यौँ होइन, रेन्टको घरमा। सबैभन्दा खुसीको दिन त्यही भयो।
सहसचिव भनेको चाहिँ के हिसाबले होला भने त्यतिखेर म त्यो भर्खरै एकदम सबभन्दा सानो उमेरमा भए, मेरो साथीहरू त्यो लोकसभाको शाखा दिनलाई उमेर जान लाग्यो, उमेर जान लाग्यो भने म 32-33 वर्षमै सहसचिव भएँ, 35 वर्षमा उमेर जाने होइन, एकदम त्यतिखेर ठुलो ऊ भएको थियो।
उमेरमा सबैभन्दा त्यही सबैभन्दा त्यो भएको थियो एकदम यता
ए यस्तो छिटो पनि हुँदो रहेछ भनेर अनि त्यसले अर्कै किसिमको एउटा डेरामा त्यस्तो अप्ठ्यारो अवस्थामा होइन, एउटा कोठामा चारजना बसेका छौँ होइन, त्यो छ।
भनेर ठ्याक्क अप्ठ्यारो अवस्थामा त्यो भएर एकदमै एकदमै
त्यो अवस्थामा देख्दाखेरि चाहिँ अलिकति त्यो सबैले सबैतिरबाट चाहिँ खोज्ने, फोन गर्ने, ऊ गर्ने, के के नभइएछ भन्ने खालको त्यसले त्यो सम्झ्या होला जस्तो लाग्यो मलाई।
छोराछोरी भइसकेका थिए है। एकदमै मैले त्यही
अब अन्तिममा दुईजनाको एकले अर्कालाई भन्नुपर्ने कुरा केही छ कि हामीले सुन्ने गरी?
हो सुन्ने गरेँ। अब यही हो अब होइन, राम्रोसँग अब हाम्रो सधैँ यस्तै भइरहोस्, राम्रोसँग जीवन चलोस्, अहिले जति बाँचिन्छ होइन, केही उ नभइकन अब त्यही हो, छोराछोरीहरूको अब त्यही हो उन्नति प्रगति होस्, छँदैछन् उनीहरू, त्यस कारण केही छैन मेरो चाहिँ यति हो भन्ने उसको उहाँको
आफ्नो आफ्नो बाटो छँदैछ।
अब अहिलेसम्मको जुन हिसाबले चाहिँ त्यो केयरिङ ऊ सबै कुराहरू रह्यो, बाँकी जीवन पनि त्यो रहोस् भन्छु नि त उहाँलाई एकदम भन्नाले त्यो एउटा कम्फर्टेबली नै चाहिँ जिन्दगी जान पाओस्।
यस्तो
अनि अघि के कुरा हुन्छ भनेर कुरा गर्नुभएको थियो नि, अब चाहिँ अघि नै भन्यो नि त्यो आगो नभएपछि त वरिपरि ताप्ने त कोही पनि हुँदैनन् होइन, आखिरमा हुने हो त परिवारमा मात्रै नै रहेछ होइन।
तापनि त्यही हो, आफ्नो आफ्नोहरूले पनि काम हुँदाखेरि सबै मतलबी सबैजना त्यही हो।
त्यसैले कहिले के के भन्छ भनेदेखि दुईजना फुत्तै एकैचोटि जान पाए पनि पो हुन्थ्यो होइन।
त्यो चाहिँ नि देखिस मतलब
अब केही गरेर चाहिँ भनौँ न अब एकदम सिरियस बिरामी भयो भनेदेखि अब कति गाह्रो होला व्यवस्थापन गर्नलाई होइन। अब हुनसक्छ, अब मान्छेहरू त हुन्छ, तर अब बच्चाहरू अब एउटा भाइ छ, अर्को पनि कहिले काममा कहाँ कहिले कहाँ गइरहेको हुन्छ, बाहिर घुमिरहेको हुन्छ होइन। भन्दाखेरि अब एउटा मान्छेले यो उमेरमा आएपछि चाहिँ नहुनुपर्ने कहिलेकाहीँ त्यो इन्सेक्युरिटी फिल चाहिँ हुँदो रहेछ अलिकति। अब ठुलो परिवार भएको भएदेखि परिवारभित्र उहरू हुन्थ्यो होइन, अनि हुन त परिवार भएर पनि हुँदो रहेछ, संसारभरि कहाँ कहाँ पुग्दा रहेछन् होइन। तर अब त्यही हो, अब हाम्रो जीवन चाहिँ यसै गरेर हाँसी खुसी बितोस्। अनि उहाँको एउटा क्यारेक्टर के छ भनेदेखि अहिलेसम्म ठुलो स्वरले बोलेको सुनेको छैन, कसैसँग त बाज्ने हुन्छ नि त, बाज्ने, अर्काको कुरा काट्ने, अर्काको रिस गर्ने होइन, एउटाको कुरा अर्कोलाई पुर्याउने होइन, सुन्ने, आफू सुन्नु आफूले मात्रै पचायो है।
म त्यो चाहिँ नि कहिले पनि म त्यो हेल्परहरूलाई पनि कहिले पनि त्यो हुन्छ नि भन्दाखेरि त्यो मलाई चाहिँ नि
अनि त्यो क्यारेक्टरले गर्दाखेरि ऊ चाहिँ सबैले नै मन पराएको अवस्था होइन हुँदाखेरि छ। त्यसैले त्यो साइनेस होइन, एउटा रेस्पेक्ट सबै कुराहरू छ, त्यो क्यारेक्टर कन्टिन्यू गरोस् भन्छु म।
हस्, तपाईँहरूलाई एकदम धेरै धन्यवाद।
ए यत्रो आएको पाइयो, अब नभए भने फर्स्ट टाइम बोलेँ, के बोलेँ के बोलिनँ, कति कति कुरा बिर्सिएँ होइन, धेरै लामो भयो नि त गरेर।
हस्, धन्यवाद, कुरा गर्न पाइयो, यत्रो समय दिनुभयो।
मैले आज यो बिनु बहिनी छोरी अघि नै भनिहालेँ नि, मैले मात्रै अब दिएको म यस्तो यो मिडियाहरूमा होइन, आफूलाई त्यो उनै छैन, मैले त्यो भनिहालेँ जति दिएको बोल्ने उसलाई सब सब्जीमा मुलुकको लागि आउनुभएको, मुलुकको लागि बोलिरहने, यहाँ हुनेवाला चाहिँ मुलुकमा केही छैन, तल धसिरहेछ।